नमस्कार, फेस टु फेसमा स्वागत छ। म रामचन्द्र अर्याल। आज मसँग हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका नेता, दाङ क्षेत्र नम्बर 3 बाट नवनिर्वाचित सांसद कमल सुवेदी, जो राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय प्रशिक्षण विभागको सचिव समेत हुनुहुन्छ। उहाँसँग हामी रासोपाको सरकार बनाउने गृह कार्य कहाँ पुग्यो, अब 13 गते बालेन शाहलाई प्रधानमन्त्रीका रूपमा शपथ गराउने र त्यही दिन मन्त्री परिषदलाई पूर्णता दिने तयारी रासोपाले गरेको भनिरहँदाखेरि त्यो तयारी कहाँ पुगेको छ र रासोपाले हालै मात्र सम्पन्न गरेको प्रशिक्षणको विषय पनि केही प्रश्नहरू उठेका छन्। ती प्रश्नका विषयमा पनि हामी उहाँसँग कुराकानी गर्नेछौँ भने युवाको क्षेत्रमा उहाँले लामो समयदेखि काम गर्दै आउनुभएको छ भने सुशासनको विषयलाई एजेन्डा बनाएर चुनावमा जाँदा दाङको चुनावी इतिहासको कुरा गर्ने हो भने अहिलेसम्म भएको चुनावको इतिहासलाई केलाउँदा कमल सुवेदी यस्ता पात्र हुन् जसले अहिलेसम्मको सबैभन्दा बढी मतान्तर, सदर मतको 52% मतसहित उहाँले चुनाव जित्नु भएको छ दाङ क्षेत्र नम्बर 3 बाट। र यो ऐतिहासिक जितको पछाडिको कारण के हो र अब दाङका जनताका लागि, दाङको समृद्धिका लागि र दाङको विकासका लागि उहाँले कस्तो भूमिका खेल्नुहुनेछ नीति निर्माणको तहमा र विकासको सन्दर्भमा पनि लगायतको विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। आउनु सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ।
नमस्ते,
सुरुमा बधाई पनि छ यहाँलाई। अब ऐतिहासिक जित निकाल्नु भएको छ।
धन्यवाद।
दाङको इतिहास अहिले मैले भने इतिहासमै सदर मतको 52% भन्दा बढी मतसहित जुन जित निकाल्नु भएको छ त्यो जितका लागि फेरि पनि एकपटक बधाई दिँदै अब राष्ट्रिय राजनीतिबाट तपाईँसँग कुराकानी सुरु गर्छु। खास गरी प्रधानमन्त्रीको शपथको सन्दर्भमा सरकार तपाईँहरूले अभूतपूर्व जनमत ल्याउनुभयो, जुन हिसाबले जित निकाल्नुभयो, सरकार गठनमा त्यत्तिकै हतारो गर्नु पर्थ्यो भन्ने आम चासो छ। जनताले चाहिँ आजै अहिले नै यतिखेरै बालेन सरकार बनिहालोस् भन्ने चाहना राखेका छन्। तपाईँहरू ढिला गरिरहनु भएको छ क्या? जनताको चाहना र तपाईँहरूको ढिलाइको बिचमा के हो त्यो पुल चाहिँ?
सर्वप्रथम त यसलाई हामीले कसरी निहाल्नुपर्छ भने यसपटकको निर्वाचन नियमित निर्वाचन होइन। यो जेनजी आन्दोलन पछाडि चाहिँ यो विशेष परिस्थितिमा भएको निर्वाचन हो र यसपटक निर्वाचन चाहिँ नागरिक सरकारले गराएको हो र नागरिक सरकार कुनै दल विशेषसँग पनि सम्बन्धित छैन र त्यसको परिणति चाहिँ निर्वाचन यसपटक इतिहासकै सबैभन्दा चाहिँ तपाईँको स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न भएको छ। अब त्यसपछि अब हामी त भर्खरै अस्ति मात्रै निर्वाचन आयोगले पनि 5 गते नै समानुपातिक तर्फको बल्ल तपाईँको उहाँहरूलाई प्रमाणपत्र पनि दिनुभयो।
प्रतिवेदन बुझायो,
त्यसपछि राष्ट्रपति कहाँ निर्वाचन सम्पन्न भएको प्रतिवेदन पनि 5 गते मात्रै बुझाएको छ भने प्रक्रिया निर्वाचनको एउटा प्रक्रिया बल्ल 5 गते सकियो भनेपछि हामी प्रक्रिया नै सकिरहेको थिएन, त्यसरी पनि बुझ्नुपर्छ।
सकियो
र अब त्यसपछि शपथ ग्रहणको कार्यक्रम अब जो हाम्रो सांसदहरूको शपथ ग्रहण कार्यक्रम नै 12 गते तय भएको छ भनेपछि अब सांसदहरूको शपथ ग्रहण नभइकन नयाँ सरकार बन्ने भन्ने कुरा पनि रहेन भने हामीले त त्यसलाई त्यो क्यालेन्डर त सरकारले अहिलेसम्म चाहिँ गर्ने भनेको अबको यो सरकारले चाहिँ त्यो शपथ ग्रहणसँगै अनि त्यसपछि बल्ल हाम्रो प्रधानमन्त्रीको शपथ ग्रहण कार्यक्रम र त्यसपछिको क्याबिनेट फर्म हुने कुरा बल्ल यदि यतातिर शपथ ग्रहण सकिसके पछाडि प्रधानमन्त्रीको शपथ ग्रहण भइसकेपछि मात्रै हुन्छ।
भनेको तपाईँहरू शपथ कुरिरहनु भएको छ, भनेको तपाईँहरू विधिसङ्गत ढङ्गले अगाडि बढ्न खोज्दै हुनुहुन्छ।
हो हो हो
सरकार गठनको 2-4 दिन तलमाथि भएर केही फरक पर्दैन, हतारो गर्ने वा अलमलमा परेको अवस्था होइन।
हो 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 छैन छैन, त्यो त समय एउटा लिनुपर्ने समयकै एउटा निर्धारित समय सीमाभित्रै छ त्यो कुरा चाहिँ।
त्यही त कतिपयले के भन्यो भने 74 सालको वाम गठबन्धन त्यस पछाडि बनेको सरकारको विषयलाई उदाहरणको रूपमा राखेर त्यो बेलामा प्रधानमन्त्री बनेका केपी शर्मा ओलीले सांसदहरूले शपथ ग्रहण गरेका पनि थिएनन्, निर्वाचन आयोगले प्रतिवेदन बुझाउने अन्तिम तयारी गर्दै गर्दा उहाँले शपथ लिनुभयो नि प्रधानमन्त्रीको। अब यसपटक त अभूतपूर्व जनमत छ तपाईँहरूसँग, तैपनि तपाईँहरू ढिलाइ गरिरहनु भएको छ। यहाँनिर चाहिँ क्वेसन उठाइरहेछन् के?
होइन, यसलाई यसरी चाहिँ बुझौँ, यो कस्तो हुन्छ भने हामी सबै कुरा चाहिँ हतार गर्नु पर्दैन। एउटा त विधि हामी जहिले भनेको छ राष्ट्रिय स्वतन्त्र पार्टी विधिले बाँधिएको असल शासनको पक्षमा वकालत गर्ने पार्टी भएको कारणले गर्दा अब विधि भने त निर्वाचन आयोगले निर्वाचन सम्पन्न भएको प्रतिवेदन राष्ट्रपतिलाई बुझाइसकेपछि बल्ल निर्वाचनको प्रक्रिया सम्पन्न भएको हो नि त। अब त्यसपछि शपथ ग्रहणसँगै बल्ल प्रधानमन्त्री बन्ने प्रक्रिया हुन्छ भनेपछि यो 2 दिन अगाडि र 2 दिन पछाडिले होइन नि त। यो सरकारको पनि एउटा हस्तान्तरणको पनि एउटा सौहार्दता समय सीमामा जानुपर्छ। त्यही भएर यो एउटा नियमित प्रक्रिया हो र यसलाई चाहिँ एउटा विधिवत रूपमै यो पहिलेको अबको सरकारले नयाँलाई हस्तान्तरण पनि एउटा विधिसम्मत, पद्धतिसम्मत र एउटा सौहार्दपूर्ण वातावरणमा गर्नुपर्ने भावनाले एउटा नियमित प्रक्रियामै जान्छ। अब यो एक हप्ताले चाहिँ खासै त्यसले चाहिँ हुँदैन। बरु चाहिँ अब हाम्रो जो चाहिँ प्रधानमन्त्री बनेर शपथ ग्रहण गरिसकेपछि उहाँले पनि तयारीका साथ अब त क्याबिनेटले त डेलिभरी दिनुपर्ने छ नि त, त्यसको तयारी पनि केही समय लिनुभएको हो। त्यसले चाहिँ केही पनि फरक पर्दैन।
भनेको तपाईँहरू तयारीमा हुनुहुन्छ कि पहिलो मन्त्री परिषदले गर्ने केही निर्णयहरू जसले चाहिँ बिहानीको सङ्केत, बिहानीले दिनको सङ्केत गर्छ भने जस्तै केही सन्देश दिने तयारीमा तपाईँहरू हुनुहुन्छ।
हजुर, हो हो,
कतिपयले चाहिँ अलिकति म यो विषय पनि छुवाउँछु, विधान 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 भनिरहेका छन्, राजसपाको विधान र बालेन भनिरहेका छन् क्या, विधान कहीँ बाधक छ र?
त्यस्तो छैन। यो कसरी हामीले हेर्नुपर्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले यस्तो पार्टी हो जसले चाहिँ प्रधानमन्त्रीको उम्मेदवार पहिले नै घोषणा गरेका छ। भन्नाले हामीले त जनतालाई यति एकदम पारदर्शी रूपमा चाहिँ भनेका छौँ कि अब तपाईँहरूले दिनुभएको मतले राष्ट्रिय स्वतन्त्र पार्टीको प्रधानमन्त्री चाहिँ बालेन शाह हुनुहुन्छ या बालेन्द्र शाह हुनुहुन्छ भनेर घोषणा गरेरै चुनावमा गएको छौँ हो। त्यो भएको कारणले गर्दाखेरि प्रधानमन्त्रीको को बन्ने भन्ने कुरा त हामीमा अन्यलतै छैन। अब मात्र के भने प्रधानमन्त्री सहित क्याबिनेट पनि सकेसम्म चाहिँ त्यसै दिन प्रधानमन्त्रीको शपथ ग्रहणसँगै चाहिँ पूर्णता दिन पायो भने त्यसले चाहिँ अझै त्यो राम्रो सन्देश पनि दिन्छ र त्यसले चाहिँ फेरि काम गर्दाखेरि सहजता पनि ल्याउँछ भन्ने कुरा छ। र अर्को चाहिँ यसपटक फेरि हामीले बाचापत्रमा पनि लेखेका छौँ होइन, 18वटा मन्त्रालय चाहिँ बनाउने, पहिलेको मन्त्रालयको सङ्ख्यै घटाउने भन्ने छ। त्यो गर्दाखेरि पनि त्यो डिसिजन पनि अब क्याबिनेट डिसिजन गरेर पनि जानुपर्ने छ। ती सबै कुराले गर्दाखेरि चाहिँ हामीले गर्नुपर्ने काम त थुप्रै छन् नि त। हामीले यसपालि जनताले ऐतिहासिक हामीलाई मत दिनुभएको छ भने त्यो मत मात्रै छैन नि त, हामीलाई ऐतिहासिक कार्यभार पनि सुम्पिनु भएको छ। सो त्यही भएर अब हामी सन्तुलित हिसाबले चाहिँ र जिम्मेवारी बोध भएर चाहिँ काम गर्नुपर्ने बेला छ।
त्यसकै तयारीमा हुनुहुन्छ।
हो
अब तपाईँले भन्नुभयो नि 18मा मन्त्रालय झार्ने बाचापत्रमै उल्लेख छ भन्दै गर्दाखेरि खास गरी अब मन्त्रालय 18मा झार्ने गृह कार्य अहिले बाहिर हेर्दा झट्ट हेर्दा अलमल जस्तो, तर भित्रभित्र तपाईँहरू आक्रामक ढङ्गले वा भनौँ योजनाबद्ध ढङ्गले लागिरहेको विषय चाहिँ मन्त्रालयको सङ्ख्या 18मा सीमित गर्ने र को को व्यक्तिलाई कस्ता व्यक्तिलाई रोस्टर बनाउनु भएको छ भन्ने सुनिएको छ।
हो,
कस्ता व्यक्तिलाई मन्त्री बनाउँदा उपयुक्त हुन्छ भन्ने विषयमा नै छलफल चलिरहेछ अहिले।
हामीले यसपालि अझै त्यसम्म गरिरहेछौँ कि अब पार्टीले पहिले हाम्रो एक किसिमले भन्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक इतिहासमा छोटो समय होला, तर यसपटक पहिलो पटक पनि हामी छोटो समयको लागि चाहिँ दुई पटक सरकारमा जाने एउटा मौका पनि थियो नि त। त्यहाँबाट पनि सरकार सञ्चालनको आयाम पनि थाहा छ र त्यो आयामसँगै चाहिँ हाम्रो अहिले चाहिँ बदलिँदो परिवेशमा चाहिँ जसै गरी पुरानो पनि हामीसँग केही अनुभवी सांसदहरू पनि हुनुहुन्छ या मन्त्री पनि हुनुहुन्छ र अलि नयाँ पनि अब हामीहरू नयाँ अनुहारको थुप्रै अझ भन्छु नीति निर्माण र नेतृत्वमा युवाहरूको सार्थक र अर्थपूर्ण सहभागिता हुनुपर्छ भनेर वकालत गर्नेहरू पनि अहिले हामी नीति बनाउने ठाउँमा आइपुगेका छौँ। र पार्टीले त्यो बेला पनि मन्त्री कसलाई बनाउने भन्ने कुरालाई चाहिँ एउटा विधि बनाएर चाहिँ त्यसको विज्ञता, क्षमता, कार्यकुशलता यी सबै मापदण्डको आधारमा चाहिँ मन्त्री बनाएको थियो। र यसपटक झन् त्यो मापदण्ड अझै अब हाम्रो प्रधानमन्त्री बालेन शाहले चाहिँ त्यसलाई अझै परिष्कृत गरेर पार्टी सभापतिले नै परिष्कृत गरेर चाहिँ त्यो अहिले भन्ने क्याबिनेट चाहिँ एकदमै डेलिभरी दिन सक्षम पनि हुन्छ र विषय विज्ञतासँग पनि जोडिन्छ र साँचो अर्थमा चाहिँ रासोपाले कस्तो टिम बनाउँछ भनेर एउटा व्यग्र प्रतीक्षा गर्नुभएको आम जनताले चाहिँ एउटा सकारात्मक सन्देश पनि पाउनुहुन्छ। त्यति मात्रै नभएर हामीले संसदीय समितिहरू पनि हुन्छ। अब हामी त पहिलो पार्टी छौँ, हामी सरकार सञ्चालनको हिसाबले हामी जान्छौँ भने समितिमा पनि त कम्तीमा विभिन्न क्षमता भएका चाहिँ हाम्रो सांसदहरू हुनुहुन्छ। झट्ट हेर्दाखेरि चाहिँ कति मान्छेहरू चाहिँ मिडियामा कम आउनुभएको होला, कति मान्छेहरू सामाजिक सञ्जालमा अलिकति चर्चित नचिनेको पात्र होला, तर उहाँलाई तपाईँले निहाल्नुभयो भने 182 जनाको प्रोफाइललाई हेर्नुभयो भने उहाँहरूको विशिष्टता, उहाँहरूको क्षमता चाहिँ एकदम राम्रो पनि छ आफ्नो क्षेत्रमा।
नचिनिएका पात्र होलान्
अब त्यसमध्येको समितिहरूमा पनि अब त्यसरी नै क्षमता र कार्यकुशलता सहित चाहिँ उहाँहरूलाई चाहिँ हामीले समितिहरूको पनि जिम्मेवारी दिन सक्यो भने त त्यसले त
भनेको 182 जना सांसदकै रोस्टर बनाइएको छ, विज्ञता, क्षमता, योग्यताको अध्ययन भइराखेको छ, राजकीय पदमा कुन पदमा कसलाई लाने भन्ने निर्णय सभापति र वरिष्ठ नेताले गर्नुहुन्छ।
हो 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 हो। अब सभापति, वरिष्ठ नेता र अस्तिदेखि चाहिँ हाम्रो उपसभापति द्वय पनि त्यो संवादमा हुनुहुन्छ। त्यसले गर्दा एउटा सामूहिक नेतृत्व र सामूहिक एउटा छलफलमा पनि गइरहेछ। त्यही भएर अब पहिलो काम त सरकार गठनकै भयो, त्यसपछि त अब समितिदेखि लिएर अब संसदमा पनि त हाम्रो सभामुख, उपसभामुखदेखि लिएर मुख्य सचेतकदेखि सचेतकसम्मका थुप्रै यावत कुराहरू पनि छन्। ती सबै कुरालाई चाहिँ त्यो एउटा रोस्टर या त्यो क्षमता अनुसार चाहिँ हाम्रो पार्टी सभापति, श्रद्धेय पार्टी सभापति र वरिष्ठ नेता र हाम्रो उपसभापति द्वयहरू पनि त्यो संवाद र छलफलमा हुनुहुन्छ। त्यसले एउटा राम्रै नतिजा दिन्छ।
भनेको अब मन्त्रालयको सङ्ख्या 18मा झार्ने गृह कार्य चाहिँ सङ्ख्याको खेल, अर्थात् यसअघि 25 सदस्य बनाउँथे, हामीले त 18 बनायौँ देख्यौ नि भन्ने मात्रै नभएर कार्यक्षमतामा सुधार र कार्यक्षमता अनुसारको जिम्मेवारीको एउटा उदाहरण पनि बन्नेछ।
अफकोर्स यसलाई चाहिँ हामीले विभिन्न तपाईँले प्रतिवेदन हेर्नुभयो भने पनि शासकीय सुधारका प्रतिवेदनहरू, योभन्दा अगाडिका प्रतिवेदनहरूलाई पनि निहाल्ने हो भने मन्त्रालयको सङ्ख्या चाहिँ खास 15सम्म पुर्याउन सकिन्छ भन्ने पनि विभिन्न योभन्दा अगाडिका अध्ययन प्रतिवेदनहरू पनि सार्वजनिक भएको छ। र हामीले सङ्ख्या हेर्दै गर्दा के हो भने त्यो जति जुन मन्त्रालयसँग चाहिँ त्यो कार्यक्षेत्र मिल्नेहरूलाई चाहिँ मर्ज गरियो भने र त्यसबाट त राज्यको स्रोतको कुरा पनि छ। अर्को चाहिँ डेलिभरीको लागि यो सरकार चाहिँ विशेष गरी सुशासन र डेलिभरीको लागि चाहिँ नेपाली जनताले चाहिँ हामीलाई मत दिनुभएको छ। उहाँहरूको चाहिँ तीनवटा एकदम मूलभूत आयाम छ, विशेष गरी सुशासनको, यो भ्रष्टाचार रोकियोस्, सुशासन कायम होस् र थिति बसोस्। त्यही भएर हामीले बाचापत्रमा के भन्यौँ, थिति बचाल्ने सङ्कल्प भनेर आयौँ। त्यो भएर एउटा थिति सिस्टम नै बनाउनु पर्नेछ भने अर्को चाहिँ नागरिकलाई सेवा प्रवाहमा सहजता दिनुपर्नेछ। यो सरकारको पहिलो नै काम त्यही हुन्छ। अर्को अब फेरि पनि स्वदेशमै अवसर यहाँ भन्नाले यहाँ चाहिँ अब फेरि समुन्नति आर्थिक रूपमा चाहिँ त सही दिशामा लगेर चाहिँ नागरिकलाई त हिजो हामीले व्यवस्था त परिवर्तन भयो भनेर उहाँहरूलाई धन्यवाद भनिरहेछौँ, तर अवस्था परिवर्तनको जिम्मेवारी पनि त फेरि हामीसँग छ। सो त्यसले गर्दाखेरि यो उम्किनै मिलेन भने चाहिँ यो तीनवटा मूलभूत कुरामा बसेर चाहिँ सरकारले काम गर्ने भावनाले अब त्यो सङ्ख्या घटाउने खेल होइन कि साँच्चीकै डेलिभरी दिनका लागि चाहिँ राज्यको स्रोतलाई पनि एकदम इफेक्टिभली तपाईँको चाहिँ उपयोग होस् भन्ने छ।
त्यहाँबाट उम्किनै मिलेन। हरेक नागरिकले मेरो अभिभावक राज्य हो, यो राज्यले मेरा लागि यो यो काम गरिरहेछ भन्ने थाहा पाउने गरी त्यो डेलिभरी तपाईँहरूले जुन भन्नुभएको छ नि प्रत्याभूति गराउने गरी काम गर्नका लागि यो निर्णय गर्दै हुनुहुन्छ।
हो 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 हो।
यति भन्दै गर्दाखेरि अब मन्त्रीको मापदण्डको विषय उठ्या छ। अब यो प्रश्न म तपाईँलाई नसोधौँ भनेर नि सोचिराखेको थिएँ, तर सोध्न मन लाग्यो। मापदण्ड बनिराखेको छ, अब योग्यता क्षमताको विषय पनि उठिराखेको छ। तपाईँ आफै मैले चिने अनुसार, जाने अनुसार, थाहा पाए अनुसार युवाका क्षेत्रमा होइन, पोलिसी मेकिङको सन्दर्भमा, डेलिभरीको सन्दर्भमा, सुशासनको सन्दर्भमा लामो समयदेखि आवाज उठाउँदै आउनुभएको एउटा पात्र हुनुहुन्छ। अघिल्लो चुनावमा पनि तपाईँलाई दाङ 3 का नागरिकले मन जितेका, तपाईँले मन जित्नु भएको थियो, यसपटक ऐतिहासिक मत जित्नुभयो। अब मन्त्रीको दौडको विषय उठिरहँदा नेताहरूले भनेको सुन्छु क्या, मन्त्रीका लागि लाइन लाग्न नआउनुहोस्, हल्ला नगर्नुहोस्, ट्रायल नगर्नुहोस् भनिरहनु भएको छ नेताहरूले। तपाईँ चाहिँ त्यो दौडमा हुनुहुन्छ कि हुनुहुन्न?
मैले एकदम धेरै ठाउँमा प्रष्ट रूपमा भनेको छु, म यसपटक मन्त्रीको दौडमा छैन। पहिलो यही यो अन्तर्वार्ताबाट पनि प्रश्न पार्न चाहन्छु। र मेरो आफ्नो म मतदातालाई पनि भनेको के थिएँ भने म यसपटक पटक पटक नेपाली जनताको ले दिएको मतले चाहिँ नेताले चाहिँ जित्नुभयो, तर जनताले चाहिँ हार्नुभयो। यसपटक चाहिँ यो मत कमल सुवेदीले जित्ने या रासोपाले जित्ने भन्दा पनि नेपाली जनता, अझ दाङ 3 को जनताले चाहिँ जित्ने गरी मैले तपाईँहरूको मुद्दामा काम गर्नुपर्नेछ भनेर उहाँहरूसँग पनि मैले कुरा गरेका थिएँ। र अनि त्यो भएर मैले चाहिँ संसदमा, अब हामी संसदमा जाँदैछौँ, जनताको मुद्दाको विषयमा कुरा गर्नुपर्नेछ। अब अहिले हामी अब सरकारको नेतृत्व गर्ने पार्टी भएको कारणले चाहिँ कतिपय प्रतिपक्षी भए जसरी जनताका सबै मुद्दाहरूको विषयमा चाहिँ सदनमा बोल्ने कुराको विषयमा चाहिँ हामी कसरी जाने त्यो एउटा संवाद गरौँला। तर त्योभन्दा मूलभूत हामी डेलिभरी नै दिन सक्ने, हामीले नै राज्य सञ्चालन चाहिँ हामीले गर्ने भइसकेपछि त्यताबाट पनि काम गर्नुपर्ने भावनाले अहिले मेरो त्यस्तो कुनै पनि दौड या सोच होइन। बरु जनताका ती समस्याहरूलाई साँचो अर्थमा चाहिँ हामीले चाहिँ कसरी सम्बोधन गर्न सक्छौँ सदनबाट या सरकारबाट, त्यसको लागि चाहिँ मैले नेतृत्व लिने या त्यसको लागि मैले खबरदारी गर्ने या त्यसको लागि मैले वकालत गर्ने भन्ने छ। र पार्टीले पनि के हो भने अब हामीले बनाएको विधिले भोलि विधिले चाहिँ कसलाई कहाँनिर जिम्मेवारी दिन्छ भन्ने कुरा चाहिँ एउटा पार्टीको निर्णय हो। त्यो निर्णय त पार्टीले गरिहाल्छ, तर म आज व्यक्तिगत रूपमा चाहिँ म जनताको सेवा गर्न आएको, म कुनै अहिले राज्यको दौडमा छैन।
दौडमा हुनुहुन्न, तर बुझाइ मानसिकता यसअघि क्या हुनु त अब तपाईँहरूले पुराना र नयाँको भाष्य, त्यो भाष्यलाई चाहिँ प्रमाणित गर्नुपर्ने पनि छ होइन।
पहिला पहिला चाहिँ के हुन्थ्यो भने मन्त्री नभएसम्म बजेट भाषणपछि हरेक सांसदले संसदको रोस्टरमा बोले त सुन्नु भएको छ। अब म मन्त्री भएँ भने मात्रै मेरो क्षेत्रमा विकास पुग्ने रहेछ भन्ने एउटा मानसिकता होइन, त्यो परिस्थिति थियो नि। त्यसको अन्त्य चाहिँ अब रासोपाले यसपटकै गर्छ।
एकदमै राम्रो हजुरले प्रश्न गर्नुभयो, मैले धेरै पटक पनि भनेको छु। नेपालको अहिलेसम्मको एउटा अभ्यास के रहेछ भने बजेट पनि तपाईँले हेर्नुभयो भने पहिलेदेखि अहिलेसम्मको बजेट कति के अरे पुनर्लेखन भएको छ छैन भनेर हेर्नुभयो भने धेरै जस्तो छैन, थोरै हदसम्म मात्रै एडिट गरेर जान्छ, एउटै फ्रेमवर्कमा गरिरहेछ। यसपटकको बजेट रासोपाले अलिकति अब यो ढाँचा नै थोरै चेन्ज गरेर पनि ल्याउँछ। हाम्रो यो अब बन्ने सरकारले चाहिँ अलिकति बजेटलाई पनि एउटा ठ्याक्कै आवश्यकताको अनुभूति गर्ने गरी, जनताले अनुभूति गर्ने गरी ल्याउँछ। र हिजोसम्म कस्तो थियो भने यो पावर बजेट जस्तो पहुँचमा हुने नेताहरूले चाहिँ आफ्नो ठाउँमा चाहिँ बजेटलाई जाने। अस्ति सभापतिजीले पनि ओरिएन्टेसनमा भन्नुभएको छ र मैले निर्वाचनको दौडानमा पनि भन्थेँ, नेपालमा चाहिँ के भने आवश्यकताको आधारमा बजेट जानुपर्ने प्रणालीको विकास गर्नुपर्नेछ, न कि पहुँचमा चाहिँ आधारित बजेट जाने प्रणालीको विकास अन्त्य गर्नुपर्छ। जब रासोपा आएर पनि फेरि पहुँचमा आधारित बजेट गयो भने त कर्णालीको लागि चाहिँ कहिले कर्णालीको विकास हुने, कहिले सुदूरपश्चिमको विकास हुने, या मधेसलाई कसरी लैजाने, या तपाईँले दाङमै हेर्नु भने दाङ 1, 2, 3 मा पनि 3 निर्वाचन क्षेत्र धेरै दुर्गम छ, या चाहिँ त्यो पार्टमा चाहिँ हामीले त्यहाँको नागरिकहरूलाई कसरी सेवा दिन सक्ने त। पछि मन्त्री हुने भने त थोरै, जस्तै हामी 18 जनाको कुरा गर्दैछौँ, निर्वाचन क्षेत्र त 165 वटा निर्वाचन क्षेत्र छ र सिङ्गो देशलाई एउटा चाहिँ आधार बनाएर चाहिँ अब हेर्नु पर्यो कि कुन निर्वाचन क्षेत्रमा हैन के आवश्यकता छ र त्यहाँ कुन बजेट र कार्यक्रम पठाउँदाखेरि त्यहाँको जनताले न्याय पाउँछ। अब त्यसरी हामीले चाहिँ सामाजिक न्यायलाई केन्द्रमा राखेर चाहिँ यो बजेट कार्यक्रम लैजानुपर्नेछ र रासोपाले पुष्टि गर्ने गरी यो बजेट आउँछ।
आवश्यकता र औचित्यतालाई पुष्टि गर्ने गरी बजेट आउँछ।
अब मन्त्री नभएर बजेट जाने, मन्त्री भएपछि बजेट जाने या नभएपछि नजाने प्रणालीलाई चाहिँ अन्त्य हुन्छ र त्यो अन्त्य गरिनुपर्छ।
अब यति भन्दै गर्दा तपाईँ रासोपाको प्रशिक्षण, केन्द्रीय प्रशिक्षण विभागको सचिवका रूपमा विभिन्न पार्टीका प्रशिक्षण ओरिएन्टेसनहरू, विभिन्न क्लासहरू चलाउँदै आउनुभएको छ, त्यसको नेतृत्व गर्ने एउटा व्यक्तिको रूपमा हुनुहुन्छ। अब पछिल्लो पटक रासोपाभित्र चाहिँ विभिन्न विषयहरू उठिरहेका छन्। अब ठुलो भएपछि धेरैको आँखा लाग्छ होइन, धेरैले विभिन्न खाले टिका टिप्पणी गर्छन्। हिजोको दिनको रासोपा भनेको अघिल्लो संसदको कार्यकालको रासोपा र आजको रासोपाको शक्तिमा त धेरै उलटफेर भएको छ होइन, निर्णायक शक्ति एकल निर्णायक शक्तिको रूपमा स्थापित भएको छ।
फरक छ
यस्तोमा चाहिँ खास गरी शीर्ष नेताहरूको कार्य विभाजनको विषयलाई लिएर पार्टीभित्र विवाद र गुटबन्दी रासोपामा पनि सुरु हुन्छ, हुँदैछ, त्यो देखिन्छ, छिट्टै देखिन्छ, तत्कालै देखिन्छ भन्नेहरू छन् क्या बाहिर बसेर, उनीहरूका लागि जवाफ के दिनुहुन्छ?
यसमा यस्तो रहेछ, यो खास मैले गल्ती गरेँ कि अहिले यो निर्वाचन पछाडि विशेष गरी पुराना राजनीतिक दलहरूलाई या उहाँहरूलाई मेरो एउटा के मात्रै निवेदन छ भने अर्कोले गल्ती गर्छ र मेरो एउटा स्पेस हुन्छ भनेर चाहिँ अर्काको गल्ती मात्रै केलाउन समय खर्च गर्नुभन्दा यो निर्वाचनको जनादेश त के हो भने रासोपाले सरकार चलाओस् र अरू पुरानो दलहरूले चाहिँ आफू पनि सच्चिएर आउन्। किनभने नभए त 79मै म पनि निर्वाचनमा होमिएको थिएँ, 79मा त हामीलाई नापेर मात्रै दिनुभएको थियो नि त, 21 सिट या 20 सिट, पछि एक सिट थपेर 21 सिट पुगेको थियो। त्यो बेला सदनमा रासोपाले देखाएको एउटा आफ्नो उपस्थिति, सरकार छोटो समयमा सरकारमा चलाउँदाखेरि देखाएको एउटा उपस्थिति, यी सबै कुराले चाहिँ अब हामीमा त त्यो अलिक फ्युजन पनि त छ नि, अनुभव पनि छ। अब यो पुस्ताले अब नेपालको राजनीतिमा चाहिँ रूपान्तरण र पुस्तान्तरण सँगै भएको छ भनेपछि अब यो बेला चाहिँ उहाँहरूले पनि के हो भने एउटा रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गर्नुभए हुन्छ, न कि यसले यिनीहरूले गल्ती गर्लान् र हामीले एउटा पालो आउला भन्ने पार्टमा जानुभन्दा पनि जनतासँग जान लागि सबै राजनीतिक दलहरूलाई उत्तिकै जिम्मेवारी हुनुहुन्छ, जवाबदेही हुनुहुन्छ। रासोपा पनि एकदम पारदर्शी, उत्तरदायी र जवाबदेही राजनीतिको लागि आएको छ। त्यस कारणले गर्दा पार्टीभित्र कुनै त्यस्तो गुट रासोपाले पहिलेदेखि तपाईँले विधान पल्टाएर हेर्नुभयो या हाम्रो चाहिँ काम गर्ने एउटा शैली हेर्नुभयो भने त्यहाँनिर गुटबन्दी होइन, नातावाद, कृपावाद, परिवारवाद यस्तो कुनै पनि कुराहरू नहुने किसिमले विधानले पनि परिकल्पना गरेको छ र नीतिले मात्रै होइन, नियत पनि एकदम सफा छ। किन सफा छ भने विगतको राजनीतिक अभ्यासबाट रासोपाले सिकेको एउटा यो कुरा हो कि हामीले त्यही अभ्यासमा फस्यौँ भने त हामी फेरि गन्तव्यमा पुग्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि पार्टी सञ्चालन र सरकार सञ्चालन चाहिँ भिन्न कुरा हो। जस्तै अहिले पार्टी सर्दै पार्टी सभापतिले चाहिँ पार्टी सञ्चालन को जिम्मेवारी लिनुहुन्छ भने हाम्रो बालेन शाह प्रधानमन्त्रीले चाहिँ सरकार सञ्चालन गर्नुहुन्छ। तर त्यो दुईजना नेता बिचको एउटा एकदमै आपसी सद्भाव, आपसी सम्मान र आपसी समन्वय, यो तीनवटा कुराहरू सँगै राखेर चाहिँ उहाँहरू अगाडि बढ्नुहुन्छ। त्यही भएर त्यस्तो कुरा चाहिँ उहाँहरूले एउटा आशंका व्यक्त गर्न त मिल्यो, तर व्यवहार त त्यो चाहिँ कामबाट नै त्यो पुष्टाइ हुन्छ र अहिलेसम्म त्यस्तो छैन।
त्यो देखिँदैन। तपाईँले भन्दै गर्दाखेरि अब अहिले हामीले दुईवटा कुरा गऱ्यौँ, एउटा विधिका कुरा गऱ्यौँ, रासोपा विधिमा चल्ने पार्टी हो, अर्को रोस्टरको कुरा गऱ्यौँ, रोस्टर बन्दैछ, योग्यता क्षमताको आधारमा जिम्मेवारी प्राप्त हुन्छ नेताहरूलाई भनेर भन्दै गर्दा भोलिका दिनमा फलानु व्यक्ति सभापतिको मान्छे, फलानु व्यक्ति वरिष्ठ नेताको मान्छे, वरिष्ठ नेताले फलानु व्यक्तिलाई तान्नुभयो, सभापतिले फलानु व्यक्तिलाई तान्नुभयो, वा रासोपामा चाहिँ यसरी सभापतिले आफ्नो गुट बलियो बनाउन खोज्नुभयो वा वरिष्ठ नेताले बनाउन खोज्नुभयो वा अर्को अलगै गुट निर्माण भयो भन्ने समाचार सुन्न पर्दैन, हेर्न पाइँदैन।
त्यो चाहिँ पर्दैन। म कसरी पनि त्यसलाई भन्न सक्छु भने आखिरी मान्छेले गर्ने त एउटा पर्फर्मेन्स हो नि त। जसै गरी हामीले अन्य चाहिँ हामी हाम्रा संरचनाहरूमा चाहिँ सुधार गर्दाखेरि चाहिँ पर्फर्मेन्स या कन्ट्याक्ट गरेर चाहिँ जानुपर्छ भनिरहेको छौँ भने हाम्रो जो मन्त्री जानुहुन्छ उहाँको पनि त कन्ट्याक्ट हुन्छ भन्नाले उहाँले पनि पर्फर्मेन्स त देखाउनु पर्ने हो नि त। सो कोही व्यक्ति कसैका लागि भन्ने कुराको छुट अब छैन। अब के हो भने साँचो अर्थमा समाज एकदम पारदर्शी बन्दै पनि गएको छ, राजनीतिक पनि पारदर्शी पनि हुँदै गएको छ र यतातिर चाहिँ नागरिकहरूले पनि जवाब त एकदम खोजिराख्नुहुन्छ। त्यस कारणले गर्दा हामीलाई त्यस्तो छुट छैन कि को कहाँको होइन कि कसले कसरी डेलिभरी गर्ने। त्यही भएर अब काममा प्रतिस्पर्धा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अबको सरकारले चाहिँ काममा प्रतिस्पर्धा गर्ने मन्त्रीहरू हुनुहुन्छ, न कि यो यसको मान्छे र यो त्यसको मान्छे भन्ने कुरा चाहिँ हुँदैन। किनभने मापदण्ड नै विधिसम्मत तरिकाले आइसकेपछि व्यक्ति केन्द्रित कुरा हुँदैन।
भनेको रासोपामा हुन्छ कि कामको प्रतिस्पर्धात्मक रूपमा फलानु चाहिँ काम गर्ने मान्छे हो, यसले काम गर्न सकेन।
हो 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 त्यो राइट टु रिकल हो।
राइट टु रिकलको कुरा सभापतिज्यूले अस्ति उठाउनु भएको छ, त्यहाँसम्म पुग्छ रासोपा, त्यति निर्मम बन्छ।
राइट टु रिकल भन्ने कुरा चाहिँ सांसदको लागि मात्रै होइन, त्यस्तै राइट टु रिकल त मन्त्रीहरूको लागि पनि लागू हुन्छ।
त्यही त,
किनभने यो त हामीले जसै गरी अरूलाई कन्ट्याक्ट गरेर हामी जान्छौँ, जनतासँग त हामीले करार गरेर आएको छौँ कि यति कुरा चाहिँ 5 वर्षमा दिन्छौँ भनेर चाहिँ जसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीले बोलिरहेछ, त्यो जनतासँग गरेको करारलाई त अब फेरि डेलिभरी गर्न त क्याबिनेटले त त्यो करार पुरा गर्नुपर्ने छ, काम पुरा गर्नुपर्ने छ। त्यस कारणले गर्दा यो चाहिँ यसपटक त्यस्तो छुट छैन। त्यही भएर यहाँनिर अल्मली नै छुट छैन कि हामीले भनिरहेको के हो भने यो 5 वर्ष हाम्रा लागि चाहिँ जसै गरी ऐतिहासिक महत्त्व छ, यो एउटा ऐतिहासिक कार्यभार पनि हो। त्यस कारणले गर्दा 5 वर्षमा हामीले यो if but यो हजुरको केही पनि कुराहरू सोचेर जाने होइन, खेर फाल्ने होइन।
एक मिनट पनि खेर फाल्ने छुट छैन।
त्यसलाई चाहिँ मूल चाहिँ कुरा राख्ने के हो नि जनतालाई चाहिँ केन्द्रबिन्दुमा राखेर चाहिँ के के कुरा अस्ति सभापतिले पनि भन्नुभएको छ कि कुन जनताको घरमा चाहिँ धारा आउनु पर्यो, तर त्यो धारामा पानी आउने कुरा कुन धाराले रोक्छ त्यसलाई समेत परिवर्तन गरौँ गरेर जाने। किन हामीले त अब जनादेश दिइसक्नु झन्डै 2/3 चाहिँ तपाईँको उहाँहरूले शक्ति दिनुभएको छ भने त्यो शक्तिलाई त हामीले साँचो अर्थमा सामर्थ्य प्रयोग गर्नु पऱ्यो नि त। त्यही भएर अब यहाँनिर बाहिरी हल्ला भएको जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीमा त्यो किसिमको कुनै पनि अभ्यास प्रणाली केही पनि हुँदैन, विधिसम्मत तरिकाले नै चल्छ।
अब यो भन्दै गर्दा पुराना दलहरूको प्रवृत्ति भन्ने एउटा विषय क्या कस्तो भने हरेक परिवर्तनमा, हरेक विकासमा, हरेक कामहरूमा चाहिँ त्यो प्रवृत्तिको एउटा आलोचना हुने गरेको छ नि। पुराना दलहरूले यसो गरे, पुराना दलको प्रवृत्तिका कारण जनतामा जुन आक्रोश भयो नि, अहिले मैले ऐतिहासिक मत परिणाम तपाईँको बारेमा कुरा गरेँ होइन, त्यस्तो खाले परिणाम देशव्यापी रूपमा तपाईँहरूले जहाँ जहाँ जित्नु भएको छ त्यो ठाउँको मत परिणाम हेर्ने हो भने जनता चाहिँ यसअघि जसले संसदीय राजनीतिमा जितेर आइराखेका थिए उनीहरूको तुलनामा तपाईँहरूको 5 गुणा 6 गुणासम्म बढी मत ल्याउनु भएको छ तपाईँहरूले भनेको त्यति धेरै जनता चाहिँ पुराना दलप्रति आक्रोशित र नयाँ दलप्रति उत्साहित वा तपाईँहरूलाई हेर्नका लागि आतुर, तपाईँहरूको काम हेर्न आतुर जनता छन्। त्यस्तोमा चाहिँ अब कतै रासोपा पनि संसदीय प्रणाली उही हो, अवस्था उही हो, सिंहदरबार त्यही हो होइन, काम गर्ने ठाउँ सीमितता त्यही हो, त्यो ठाउँमा गएर रासोपा पनि त्यही पुरानै पाठ सिकेर त्यही अल्मलिन्छ कि भन्ने एउटा आशंका पनि छ।
त्यो आशंका स्वाभाविक हो, किनभने त्यसलाई मैले अस्वाभाविक भन्दैन। हामीसँग संसदीय अभ्यास गर्नुभएको थोरै सांसद नै हुनुहुन्छ, त्योभन्दा बहुसङ्ख्यक सांसदहरू त पहिलोपटक संसदीय अभ्यासमा हुनुहुन्छ। त्यही भएर पार्टीले अस्ति यो अभिमुखीकरण र परिचयात्मक कार्यक्रम पनि गरेको कारण के हो भने अब पहिलोपटक संसदमा जाँदै गर्दाखेरि चाहिँ त्यो संसदीय अभ्यासहरू पनि छन्।
हामीले त अहिलेसम्म त एक्जिस्टिङ कानुनहरूको आधारबाट काम गर्नुपर्ने छ नि त। त्यसो भएर त्यो संरचना पनि पुरानो छ, कानुनहरू पनि पुरानो छ, अभ्यास पनि पुरानो छ। सो त्यहीँबाट हामी अगाडि बढ्नुपर्ने छ। नयाँ गोरेटो गर्दै गर्दा पनि पुरानो बाटैबाट हामीले काम गर्नुपर्ने छ। अब जब त्यो गर्दाखेरि पनि अहिलेको अभ्यासलाई त हामीले पनि थाहा पाउनु पऱ्यो नि त, कसरी चाहिँ संसदीय अभ्यास चलिरहेछ, कसरी कानुन बनिरहेछ, बन्छ, त्यसको प्रक्रिया के छ, योजनाहरू कसरी निर्माण हुन्छन् र त्यो योजना निर्माणको प्रक्रियामा चाहिँ सांसदहरूको भूमिका चाहिँ कस्तो रहन्छ र कुन कुन योजनाहरू चाहिँ खास नयाँ ल्याउनु पर्ने स्थिति हुनसक्छ, जसले गर्दा राज्यलाई केन्द्रमा राखेर काम गर्दाखेरि चाहिँ कसरी नतिजा निकाल्न सकिन्छ या सुशासन र डेलिभरीको मोडेलहरू के हुनसक्छ भनेर, अनि पार्टीको अनुशासन र आचरणको व्यवहार के कुराहरू के छन् भनेर पनि हामीले त्यो विषयमा चाहिँ उहाँहरूसँग साझा गऱ्यौँ। यसले एउटा के सङ्केत दिन्छ भने नेपालको तपाईँले यो इतिहासमै हेर्नुभयो भने फेरि यो अभ्यास पनि भएको छैन क्या। सो हामीले त कम्तीमा सुरुवात त गऱ्यौँ नि त। सो त्यसले गर्दाखेरि रासोपा चाहिँ सबै कुरामा पूर्ण छ म भन्दैन, तर राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूसँग एउटा सिक्ने हुटुटी पनि छ र केही गर्ने हुटुटी पनि छ र अर्को चाहिँ केही आफ्नो क्षेत्रमा चाहिँ केही बुझ्नु भएको पनि छ। त्यसलाई चाहिँ सबैको सामर्थ्यलाई अलि हामी एउटा सामूहिक स्वार्थमा या राज्यको चाहिँ राज्यलाई कसरी अगाडि बढाउने भन्ने एउटा साझा स्वार्थमा चाहिँ प्रयोग गऱ्यौँ, व्यक्तिगत स्वार्थ हटायौँ भने त अफकोर्स त्यहाँनिरबाट बनिहाल्छ।
त्यही त यहाँनिर चाहिँ प्रश्न चाहिँ कहाँनिर हो भने सत्ताको चास्नी भन्ने चिज क्या, गुलियोमा भुलियो भन्ने विषयलाई धेरै रूपमा उठाएका छन्। 64 सालको संविधान सभाको पहिलो निर्वाचन र त्यो निर्वाचनमा तत्कालीन माओवादीले ल्याएको सिटलाई तपाईँहरूसँग तुलना गर्दै कतिपयले के भनेका छन् भने 64को माओवादी देखियो, अहिले रासोपालाई नि अब 1-2 वर्षभित्र देखिन्छ भन्नेहरू छन् के, आलोचना त्यसरी नै भएको छ।
हो, त्यो छ। त्यसलाई मैले हजुरले भनेको कुरालाई नकार्दैन, त्यो उहाँहरूले आलोचना या चाहिँ उहाँहरूले त्यसलाई खबरदारी भन्छु म चाहिँ, किनभने कुनै पनि यहाँनिर चाहिँ तिमीहरूलाई अप्ठ्यारो पर्न सक्छ है, या यो गल्ती गर्यो भने चाहिँ यसले चाहिँ दूर बाटो चाहिँ कहीँ चाहिँ तपाईँलाई खराब छ या बिग्रेको छ भनेर एउटा खतराको सङ्केत जनाउ दिनु भने त त्यो बाटो नहिँड्नु भयो नि त। सो उहाँहरूले चाहिँ मैले उहाँलाई धन्यवाद भन्छु, कम्तीमा उहाँले सजग त बनाइदिनु भएको छ, ए त्यो दुर्घटना हुनसक्छ, तिमीहरू सजग हौ भन्ने कुराको एउटा सङ्केत हो। र अब अर्को कुरा चाहिँ विगतमा सबै कुराहरू गलत अभ्यासहरू भएको थिए र त्यही अभ्यासहरू रासोपाले दोहोऱ्याउँछ भन्ने पनि त होइन। भनेपछि त्यहाँ बाटो खराब छ भनिसकेपछि त्यो बाटो हामी नहिँडेर राम्रो बाटो हिँड्नु पर्यो, कुरा त त्यहाँनिर हो नि त।
भनेको तपाईँहरूलाई कहाँ कहाँ खराबी छ, कहाँ फसिन्छ, कहाँबाट राम्रो काम गर्न सकिन्छ, सबै ज्ञान छ र सुझबुझपूर्ण ढङ्गले तपाईँहरू अगाडि बढ्नुहुन्छ।
अझ यसलाई हामीले कसरी भन्दैछौँ भने हामीसँग सम्पूर्ण ज्ञान छ भन्यो भने पनि फेरि त्यो मपाइत्व हुन सक्ला, तर हामीले चाहिँ कस्तो गर्दैछौँ अभ्यास भने हामीसँग भएको ज्ञान त एउटा पाटो भयो, सँगै यहाँ चाहिँ नेपालभित्र पनि राम्रो अध्ययन गरेका, राम्रो अनुभव भएका, एकदमै इमान्दार नैतिक चाहिँ छवि भएका थुप्रै व्यक्तित्व हुनुहुन्छ। तपाईँले चाहिँ निजामती सेवामा हेर्नुहोस् या सुरक्षा संयन्त्रमा हेर्नुहोस् या चाहिँ तपाईँको कानुनी क्षेत्रमा या न्यायालयका क्षेत्रमा पनि हेर्नुहोस्, राम्रो मान्छे पनि छ। तर हामीले अहिलेसम्मको अभ्यास कस्तो भयो भने राम्रो मान्छेको चर्चा खास कम भयो क्या यो हाम्रो मुलुकमा चाहिँ। त्यो नराम्रो पात्र र प्रवृत्तिको कारणले चाहिँ धेरै हदसम्म चाहिँ त्यो चर्चाको विषय भयो। अब यसपटक चाहिँ मेरो सबैजनालाई अनुरोध के छ भने हामीले सकारात्मक एउटा पक्षबाट पनि हेरौँ न, राम्रो कुरालाई चाहिँ राम्रो छ पनि भनौँ र बिग्रिन थालेको छ भने ए यहाँनिर चाहिँ बिग्रिन सक्छ है भनेर पनि रचनात्मक आलोचना पनि रासोपालाई चाहिन्छ। सो त्यसले गर्दा उहाँहरूले गरेको खबरदारीप्रति चाहिँ मैले उहाँलाई धन्यवाद भन्छु। तर हामीले त्यो देखिसकेर, भोगिसकेर, बुझिसकेको पार्टमा फेरि पनि त्यहीँ जानु त त्यो त मैले अघि भने जस्तो बाटो खराब छ भनेर गाडी स्पिड कुदाएपछि त त्यो त डिजास्टर हुन्छ, दुर्घटनामा परिन्छ।
दुर्घटनामा परिन्छ,
त्यही भएर हामी चाहिँ त्यो दुर्घटनामा म चाहिँ हाम्रो पार्टी या कुनै एकजना मन्त्री या कुनै सांसद पर्ने कुरा छैन, त्यो नेपाली जनताको सपना दुर्घटनामा पर्ने हो।
दुर्घटनामा पर्छ, जनताको आशा दुर्घटनामा पर्छ, विश्वास दुर्घटनामा पर्छ।
त्यसकारण आशा दुर्घटनामा पर्छ, विश्वास दुर्घटनामा पर्छ। त्यसकारण यो निर्वाचनबाट प्राप्त जनादेश भने त हामीलाई त्यो मत दिने जो नागरिक हुनुहुन्छ र मत नदिने पनि नागरिक हुनुहुन्छ क्या। सो सबैका लागि काम गर्नुपर्नेछ। लोकतन्त्रमा प्रत्येक मतको मूल्य हुन्छ। त्यस कारणले गर्दाखेरि हामीलाई आउने मत र हामीलाई खबरदारी स्वरूप नदिएको मत छ नि त, ती सबै हाम्रा अब चाहिँ हाम्रा मत हुन्। यो चुनावमा जाँदाखेरि पक्ष र प्रतिपक्ष थिए होला, अब चाहिँ हाम्रा मत हुन् भनेपछि ती सबै नागरिकको सपना विश्वासलाई त हामीले सही दिशामा लगेर चाहिँ टुङ्गाउनु पर्नेछ। त्यही भएर यो 5 वर्ष चाहिँ हामीले थिति पनि बसाल्न पर्नेछ र साँचो अर्थमा चाहिँ यो 35 वर्षसम्म भएका खराब अभ्यासहरूलाई अन्त्य गर्नुपर्ने छ र राम्रा अभ्यासहरूलाई फेरि ग्रहण गरेर चाहिँ यो चाहिँ सबै मान्छेको सामूहिक शक्ति प्रयोग गर्यो भने त मुलुक त बन्छ नि त, त्यसकारण मुलुक बनाउने हो।
अब यति भन्दै गर्दा अस्ति कार्यशालामा सभापतिज्यूले नि एउटा सङ्केत गर्नुभएको थियो, पुराना दलले जो नेताहरूले, दल भन्दा पनि नेताहरूले इतिहास बनाउनु भयो, त्यसका लागि सलाम छ, अब भविष्य हाम्रो हातमा छ, हामी भविष्य बनाउँछौँ देशको भन्दै गर्दा अब तपाईँहरूले 2/3 लगभगको सरकार बन्दैछ, त्यो सङ्ख्या तपाईँहरूसँग छ। त्यस्तोमा चाहिँ संविधानको भाषामा भन्ने हो भने सरकार मजाले चलाऊ, संविधान चाहिँ नचलाऊ है, यो जति पनि जति सिट छ नि तपाईँहरूको त्यसले त्यसो भन्छ। त्यो अवस्थामा अब संविधान संशोधनको विषय मुख्य रूपमा केही चिजहरू जसका कारण जनतालाई डेलिभरीसँग सम्बन्धित विषयहरू तपाईँहरूले जनताको आशालाई निराशामा परिणत गर्ने छुट छैन। यस्तोमा जनतालाई केही चिज दिनुपर्नेछ, त्यसका लागि संविधान संशोधन गर्नुपर्नेछ। संविधान संशोधनका लागि तपाईँहरूले कङ्ग्रेस, एमाले, नेकपा, राप्रपा लगायतका दलहरूसँग सहकार्य गर्नुपर्नेछ। त्यो सहकार्य कस्तो देख्न पाइन्छ?
अब यसमा चाहिँ हामी हाम्रो पहिलो प्राथमिकता अघि पनि भने हाम्रो फेरि पनि सुशासन र डेलिभरीकै मुद्दा चाहिँ पहिलो प्राथमिकतामा हो। अहिलेकै कानुनहरू पनि होइन, अझ कतिपय कानुन त 72 सालको संविधान पछाडि अझै बन्न बाँकी कानुनहरू पनि थुप्रै छ, थुप्रै थुप्रै कानुन बाँकी छ।
बाँकी छ, धेरै कानुन बन्न बाँकी छन्।
त्यो बन्नुपर्ने कानुनबाट पनि हामीले सुधारको आयाम चाहिँ गर्न सक्छौँ, किनकि नयाँ नै कानुन बनाउनु पर्ने छ एक। अर्को चाहिँ जति बनेका कानुनहरू या चाहिँ संविधानमा भएका केही प्रावधानहरूलाई सच्याउन पर्ने आयो भने त्यो चाहिँ राष्ट्रिय सहमति गर्न सकिन्छ। किनभने यो संविधान भने त सबैको साझा कुरा हो नि त। त्यो हामीले अर्को दलहरूलाई पनि मलाई के कुरामा विश्वास छ भने तपाईँ नेपाली जनताको हित हुने कुरा तपाईँले गर्दै हुनुहुन्छ र सच्याउने कुरा आउँदैछ भने उहाँहरू पनि नेपाली जनताको हितका लागि नै राजनीति गर्नुभएको छ। त्यस कारणले उहाँहरूले असहमति राख्नुहुन्छ भन्ने चाहिँ हामीलाई चाहिँ लाग्दैन। तर हामीले चाहिँ अब अभ्यास
भनेको कमसेकम रासोपाबाट निषेधको राजनीति हुँदैन।
रासोपाले त हामीले भनिसकेका छौँ कि हामीले हिजो विगतमा अन्य राजनीतिक दलहरूले रासोपालाई जसै गरी निषेधको राजनीति गर्नुभयो, त्यो राजनीतिबाट नेपाली जनताले त्यसको जवाब दिइसक्नुभयो। भनेपछि अब हामीले त्यसको जवाब दिने होइन, बरु हामीले चाहिँ उहाँहरूलाई पनि कसरी चाहिँ यो राज्य निर्माणको सन्दर्भमा या हामीले यो देशको समृद्धिको लागि उहाँहरूलाई पनि सँगसँगै कुनै मुद्दामा चाहिँ सँगै लिएर जान सक्ने कुरामा चाहिँ हामी खुल्ला हृदयका साथ चाहिँ उहाँहरूलाई जोड्छौँ, हामी उदार छौँ।
रासोपा उदार छ।
त्यसमा
हिजोका दिनमा हिजोका सरकारले संसदमै देखिन्थ्यो रासोपाप्रति देखाएको व्यवहार, त्यो व्यवहार आज रासोपा चाहिँ शक्तिशाली हुँदै गर्दा अन्य दलहरूलाई जसले हिजो अब यहाँ बदलाको भाव पनि हुनसक्छ, प्रतिशोधको विषय तपाईँहरूले धेरै नै उठाउनु भएको छ, त्यो प्रतिशोध तपाईँहरूले भन्दै गर्दा त्यस्तै खाले प्रतिशोध चाहिँ अब अरू दलप्रति देख्न पाइँदैन, त्यो आउँदैन, त्यो अवस्था,
आउँदैन। तर यसमा मैले कसरी जोड्छु भने यदि कसैले गल्ती गरेको छ भने, जस्तै कसरी हामीले भनेको छौँ भने 46 साल पछाडि चाहिँ राज्यको उच्च ओहदामा पुगेका व्यक्तिहरूको सम्पत्ति चाहिँ अब छानबिन गर्ने र त्यो यदि उहाँहरूले भ्रष्टाचार अनियमितता गरेको देखियो भने पनि राज्यको ढुकुटीमा चाहिँ त्यो चाहिँ फिर्ता गराउने भन्ने जो कुरा छ त्यसको लागि त आयोग बनाउनु पर्ला होइन। भोलि त्यसरी गर्दाखेरि चाहिँ यदि कोही कुनै दलको या कुनै राजनीतिक दलको आवरणमा चाहिँ कहीँ त्यस्तो गल्ती भएको छ भने पनि त्यो विधि सम्मत तरिकाले नै त्यसलाई तपाईँको काम हुन्छ, तर व्यक्तिगत प्रतिशोध कसैसँग पनि हुन्न, त्यही भएर त्यो हुँदैन।
त्यो प्रतिशोध हुँदैन।
तर कानुन र विधि सम्मत तरिकाले चाहिँ यदि हो
भनेको बाचा पत्रको पेज नम्बर 16 मा अब गर्ने देश परिवर्तनको लागि गर्नै पर्ने 100 कामको लिस्टको 3 नम्बर बुदामा भएको विषय 48 साल यताका सबै सार्वजनिक पदमा पुगेका व्यक्तिको सम्पत्ति छानबिनको विषय रासोपाले कडाइका साथ भनेको त्यसलाई कार्यान्वयन गर्छ।
100 काम भनेर हामीले जसै राखेका छौँ हो विषय चाहिँ हो गर्छ,
त्यो सुरुवात सरकार बनेको केही दिनमै देख्न पाइन्छ,
केही दिनमा देख्न पाइन्छ। त्यो किन गर्नुपर्ने पर्ने भयो भन्ने कुरालाई हेर्नुभयो भने जस्तै एउटा खराब काम गरिरहेको मान्छेलाई चाहिँ कारबाही भएन भने, राम्रो काम गरिरहेको मान्छेलाई पुरस्कृत भएन भने समाजमा त्यो दण्डहीनताले प्रश्रय पाउँछ क्या। खराब काम गरिरहेछ पुरस्कृत भइरहेछ, राम्रो काम गरिरहेको मान्छे ओझेलमा परिरहेछ भने त समाज त लयमा जाँदैन नि त। त्यही भएर यो खराब काम नगर्नका लागि त विगतमा भएका खराब कुराहरूलाई पनि ए अब चाहिँ यो खराब कर्महरू गर्न हुँदैन भन्ने कुराको एउटा राम्रो किसिमको एउटा सिकाइ पनि हुन्छ। र अर्को नागरिकमा पनि यो हजुरले पुरै हेर्नुभयो भने समाज पनि राम्रो मान्छेले पुरस्कृत हुँदै जाने, राम्रो विषयमा चर्चा हुँदै जाने भयो भने सकारात्मक सन्देश चाहिँ सबैतिर फैलिँदै जाँदो रहेछ कि।
अहिले समाज नकारात्मक विषयलाई बढी फैलिएको जस्तो देखिन्छ समाजमा।
त्यो अहिले चाहिँ नकारात्मक बढी चाहिँ फैलिएको जस्तो देखिन्छ नि त। भन्दाखेरि हामीले हेर्दाखेरि तपाईँले आएको मतलाई हेर्नु भने निराशाको मत भन्नुहुन्छ, तर म चाहिँ होइन, त्यो चाहिँ नेपाली जनताको आशा, भरोसा र विश्वासको मत हो। हामीले त्यही कुरालाई चाहिँ पनि फरक तरिकाले हेर्न सक्छौँ, किनभने उहाँले हामीसँग आशा पनि गरेको, उहाँहरू हामीसँग चाहिँ रासोपासँग उहाँहरूको भरोसा पनि छ र विश्वास पनि छ कि अब यो चाहिँ रासोपाको या बालेन शाहको चाहिँ नेतृत्वमा चाहिँ रासोपाले राम्रो हिसाबको सुशासन र डेलिभरीको काम गर्न सक्छ भन्ने विश्वास पनि त हो नि। सो त्यसले गर्दाखेरि हामीले अलिकति सकारात्मक पक्षबाट पनि हेर्नु पर्यो।
तपाईँहरूप्रतिको विश्वास, अरू दलप्रतिको अविश्वास, वितृष्णा, त्यसरी भनौँ।
हो, त्यसरी भन्नुभयो।
अब त्यो भन्दै गर्दाखेरि 48 यताको सम्पत्ति छानबिनको विषयमा हामी जसरी प्रवेश गऱ्यौँ नि, अब कतिपयलाई यो विषयले ढ्याङ्ग्रो ठोकेको छ होइन, अत्तालिएका पनि छन्। सुनिन्छ यो रासोपाले बाचापत्रमा बाचा मात्रै गरेको हो, यो बाचा भुल्छ भन्नेहरू पनि छन्। यस्तोमा चाहिँ अहिलेको विद्यमान कानुन, अहिलेको संरचना, अख्तियारदेखि यो सम्पत्ति शुद्धिकरणसम्मका विभिन्न निकायहरू छन्, प्रहरी छ, यही संरचनाबाट यो छानबिन सम्भव छ वा अर्कै संरचना चाहिन्छ?
अनि यस्तो छ, छानबिन गर्नलाई त आयोग बनाएर पनि छानबिन गर्न सकिन्छ, कार्यान्वयन गर्दाखेरि मात्रै हो। कार्यान्वयन गर्ने विषय चाहिँ कुन कानुन, त्यही भएर हामीले चाहिँ सुशासनका लागि पनि त्यो भ्रष्टाचार नियन्त्रण गर्छौँ भन्दा त सुशासन कायम गर्ने कुरा हो। त्यो गर्दा कुन कुन कानुनहरू बाधक छन् तिनीहरूलाई साधक, तिनीहरूलाई सहज बनाउनु पर्ने छ, त्यहाँ संशोधन गर्ने हो नि त। कुन कुन संरचनाहरू, जस्तै अहिलेको संरचना हेर्नुभयो भने अख्तियार दुरुपयोग अनुसन्धान आयोग, सम्पत्ति शुद्धिकरण, राजस्व, यी विभिन्न किसिमका राष्ट्रिय सतर्कता केन्द्र लगायतका निकायहरू छन्। अब यही निकायबाट पुरा हुन्छ भन्नु भने मलाई सोध्नुभयो भने चाहिँ मैले यी निकायबाट पुरा हुँदैन। जस्तै यहीँभित्र पनि हाम्रो अब संस्थागत संरचनागत सुधार चाहिँ यहाँ पनि आवश्यकता छ, केही कानुन परिमार्जन पनि गर्नुपर्ने छ, जसले गर्दाखेरि चाहिँ त्यो शक्तिशाली निकाय भयो भने र त्यहाँ चाहिँ तपाईँले स्वतन्त्र होइन निष्पक्ष, जो अझ अहिले त अहिलेसम्म राजनीतिक नियुक्तिको दलगत भागभन्डाको कुरा थियो नि त, त्यो नभएर मेरिटोक्रेसी, कम्तीमा एउटा विज्ञता क्षमता भएको मान्छेलाई चाहिँ त्यो प्रणालीमा हामीले पठायौँ, त्यो संयन्त्रहरूको नेतृत्वमा पठायौँ भने अफकोर्स त्यहाँबाट पनि सुधार गर्न सकिन्छ।
सुधारको आवश्यकता छ, केही कानुन परिवर्तनको आवश्यकता पनि छ,
त्यही भएर यो आजको भोलि नै सबै हाम्रो एकदम हुन्छ भन्दैन म, केही समय लाग्न सक्छ कुनै, तर के हो केही समयभित्र त्यसको रिजल्ट देखिन्छ, किनभने अब चाहिँ हामीलाई कानुन संशोधन गर्नलाई त केही हदसम्म चाहिँ हामीसँग अलिकति कम्फर्टेबल छौँ भनेपछि त्यहाँनिर त हामीले सुधार गर्नुपर्ने पक्ष त गर्न सक्छौँ।
तर केही समयभित्र त्यसको रिजल्ट देखिन सुरु हुन्छ,
संविधानै संशोधन गर्नको लागि पो 2/3 पनि झन्डै छौँ, तर राष्ट्रिय सहमति चाहिएला। अब बाँकी कानुनहरू संशोधन गरेर जाने कुरामा त हामी अलि सहज छ नि त।
त्यसरी लाग्नुहुन्छ तपाईँहरू। अब यति भन्दै गर्दा एउटा विषय मैले सम्झेँ झल्यास, रासोपाले कोही नेताले बोल्नुभएको, यसअघि राजनीतिक नियुक्ति लिनुभएकाले मार्ग प्रशस्त गरिदिनु होला भन्ने किसिमको आग्रह भनेको विभिन्न निकायहरूमा राजनीतिक नियुक्ति लिएर कार्यकाल बाँकी रहेकाहरूलाई रासोपा निर्मम हुने सङ्केत हो।
निर्मम हुने पनि होइन, यसलाई कसरी चाहिँ सहज गराउनुपर्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले यसपटक आफूले सरकारको नेतृत्व गर्दै जाँदाखेरि चाहिँ आफ्नो नीति कार्यक्रमहरूलाई चाहिँ कार्यान्वयन गर्नलाई त्यही किसिमको जनशक्ति या त्यही किसिमको सोच या त्यही किसिमको चरित्र पनि आवश्यक पर्छ। र हामी आफूले नियुक्ति गर्ने कुरामा त भनिरहेछौँ, हाम्रोमा चाहिँ एकदमै पद्धति र विधि केन्द्रित नै हामी गर्छौँ। त्यहाँ चाहिँ कुनै व्यक्तिको यो मान्छे हो भनेर नियुक्ति हुँदैन, त्यहाँनिर उहाँको चाहिँ क्षमता, योग्यता, कार्यकुशलता सबै कुराको आधारमा चाहिँ त्यो एउटा प्रणालीको विकास गर्छौँ। किनभने जब तपाईँको प्रतिस्पर्धाबाट कुनै मान्छेलाई हामीले नियुक्ति गर्छौँ, उहाँले चाहिँ त्यसपछि सही अर्थमा उहाँले आफ्नो चाहिँ एउटा क्षमता देखाउनुहुन्छ र काम गर्दाखेरि त्यसको चाहिँ रिजल्ट आउँछ भन्ने हो। अब अहिले पुरानो जो राजनीतिक दल या पुरानो सरकारले चाहिँ नियुक्ति गरेको कुरामा चाहिँ इमान्दारितापूर्वक अब मैले मेरो रेस्पोन्सिबिलिटी चाहिँ नयाँ जनादेशसहित नयाँ सरकार बन्दैछ, म छोडिदिन्छु भनेर नैतिक रूपमा उहाँहरूले छोड्दा त त्यसले त मुलुकको लागि पनि राम्रो गर्छ र उहाँको पनि नैतिकतामाथि अझै तपाईँको चाहिँ सम्मान बढेर जान्छ। त्यही भएर हामीले चाहिँ त्यो पक्षमा चाहिँ उहाँहरू इमान्दार भइदिने कुरा हो, विधि अन्तर्गत गर्ने कुरा त विधिसम्मत तरिकाले काम गर्ने कुरा छँदैछ,
राम्रो काम गरेकाले निरन्तरता पाउन नि सके,
पाउन सक्छ।
त्यसमा चाहिँ कुनै आपत्ति भएन।
त्यो पर्फर्मेन्स हेर्नु पर्यो।
अब यति भन्दै गर्दा अब अर्को चाहिँ तपाईँ अब युवाको क्षेत्रमा लामो समयदेखि काम गर्दै आउनुभएको, हामी अन्तिमतिर छौँ। युथ भिजनको विषयमा तपाईँले जसरी काम गर्नुभएको छ, यसअघि तपाईँको नाम जसरी सुनिएको छ, जसरी एउटा पहलकर्ताको रूपमा, अभियन्ताको रूपमा होइन भूमिका खेल्नु भएको छ, 45 देशको त तपाईँले भ्रमणै गर्नुभयो, त्यहाँको विकासको एउटा चाहिँ सिलसिलालाई पनि राम्रोसँग हेरेर आउनुभएको छ। अब यस्तोमा चाहिँ तपाईँहरूको नेतृत्वमा बन्ने सरकार, बालेन सरकार भनौँ न, बालेन सरकारले युवाको सन्दर्भमा र विकासको सिलसिलाको सन्दर्भमा गर्नै पर्ने, तत्कालै थालिहाल्नुपर्ने काम चाहिँ 1 2 3 तपाईँको नजरमा के हो?
अब यसमा चाहिँ पहिलो कुरा चाहिँ हामीले यो राज्य अब सरकारमा हाम्रो अहिले तिनै तहको सरकार छ। मैले धेरै ठाउँमा पनि त्यो कुरा भन्दै आएको छु। हाम्रो वडा कार्यालयदेखि सिंहदरबारसम्म हाम्रो कहीँ न कहीँ भ्रष्टाचारको गन्ध चाहिँ छ हैन। त्यही भएर हामीले सुधार चाहिँ यो शासक त्यो शासनदेखि चाहिँ तलसम्म पुर्याउनु पर्ने छ भन्दा सिंहदरबारदेखि वडासम्मको सुधारको लागि चाहिँ हामीले कुन कुन प्रणाली या कुन कुन कानुन सुधार गर्नुपर्ने छ या कुन कुन कार्यक्रमले हुन्छ भन्ने कुरामा त्यहाँ पहिलो कुरा चाहिँ त्यो सुधारको कुरा चाहिएको छ भन्नाले सुशासनको आयाममा। अर्को चाहिँ सर्भिस डेलिभरी के सेवा प्रवाह। अब नागरिकले अहिले हेर्नुहुन्छ भने नागरिकले लाइसेन्स बनाउन जाँदा पनि कहिलेकाहीँ 2 वर्ष 3 वर्ष, कसैको त मैले सुनेको छु, मेरो एकजना साथीले सुनाउनुहुन्थ्यो एउटा लाइसेन्सको समय सकिएर अर्को आउँदाखेरि मात्रै आइपुग्छ भन्ने जस्तो भएको छ भने कतिपय एउटा एटिएम कार्ड तपाईँलाई मैले यहाँ उदाहरण दिँदाखेरि चाहिँ ब्याङ्कले कति दिनभित्र दिन्छ हैन, डेलिभरी गरिरहेछ नि त हैन।
5 दिन 7 दिन गरिरहेछ,
भनेपछि अब हामीले किन सेन्टर चाहिँ तपाईँको सिस्टम राखिदिने त्यो र ठुलो मेसिन राखेर चाहिँ छापेर बाँड्नुपर्छ भन्ने छैन नि त। सानो मेसिनहरू सेट गर्यो भने त यातायात कार्यालयबाटै आजको भोलि पनि डिस्ट्रिब्युट गर्न सक्छ या एकै हप्तालाई मानौँ ल, भनेपछि सहज रूपमा पाउन सक्छ। त्यति मात्रै होइन, जस्तै अहिले हाम्रो तपाईँको यो मैले सुशासनको कुरा जोड्दाखेरि चाहिँ हामीले नेसनल आइडी छ नि त, राष्ट्रिय परिचय पत्र, त्यो राष्ट्रिय परिचय पत्रलाई चाहिँ हाम्रा सेवा प्रवाह जहाँ जहाँ हुन्छ नागरिकले त्यो प्रिन्टेडै गरेर लानु नपर्ने हो क्या खासमा, त्यसलाई इन्टिग्रेटेड गरिदिने हो भने सबै कार्यालय सरकारी कार्यालयमा सरकारी डेटा सिस्टम त जोड्न मिल्यो नि त सहज रूपमा। हामीले त्यो एउटै राष्ट्रिय परिचय पत्रलाई आधार बनाएर पनि हामीले नागरिकलाई पुर्याउन सक्छौँ। अर्को चाहिँ यो ई गभर्नेन्स डिजिटल सिग्नेचर तपाईँले सेट राखिदिनु भयो र त्यसलाई एप्रुभल सिस्टम गरिदियो भने त तपाईँ अब मैले एउटा मात्रै उदाहरण तपाईँलाई भन्छु, यहाँ कम्पनी रजिस्ट्रार कार्यालय जस्तै तपाईँले कम्पनी कुनै दर्ता गर्दै हुनुहुन्छ भने नयाँ होइन, त्यो कम्पनी रजिस्ट्रार कार्यालयमा चाहिने डकुमेन्टहरू त्यहीँ अपलोड गरिदियो र त्यो शुल्क पनि अनलाइनबाट तिर्यो र अनलाइन त्यो साइनलाई जो हामीले आधिकारिक सिग्नेचर या स्ट्याम्पलाई चाहिँ अनलाइन सिस्टमबाट उहाँहरूले डिजिटल साइनलाई आधार बनाउने गरिदियो भने त हजुरको इमेलमै सर्टिफिकेट आउँछ त, त्यो कार्यालय नदेखिकन पनि हजुरले काम गर्न सक्नुहुन्छ। त्यही भएर हामीले लाइनबाट अनलाइन होइन कम्तीमा अब सुधार त्यहाँबाट गर्नुपर्ने पर्ने छ भने एउटा चाहिँ सम्भव छ, त्यो पक्षमा जान सकिन्छ।
यो सम्भव छ। अर्को ठुलो भ्रष्टाचारको विषय चाहिँ उपभोक्ता समिति भन्ने सुन्नुभयो होला। राज्यबाट बजेट पर्छ निर्माणका लागि उपभोक्ता समिति मार्फत, त्यहाँ सबैभन्दा ठुलो भ्रष्टाचारको गन्ध त्यहाँ आउँछ भन्छन्। अर्को ठेकेदारहरूको प्रवृत्तिको विषय पनि आउँछ। यो विषय पनि त तपाईँहरूको लागि चुनौती बन्न सक्छ नि।
त्यसमा यस्तो छ, अब सार्वजनिक खरिद ऐन मैले आफ्नो बाचापत्रको बेला पनि मैले त्यहाँ उठाएको छु कि हामीसँग तिनवटा ऐनहरू मूलभूत रूपमा काम गर्नुपर्ने छ। जस्तै निजामती सेवा ऐन, त्यो अस्ति हाम्रो अब कुलिङ पिरियडकै आज कुरा हुँदाहुँदै त्यो अलि अल्मल्ले र रोकिएको छ होइन। त्यसपछि त्यो निजामती सेवा ऐन अझै थप प्रभावकारी, वैज्ञानिक र पारदर्शी हिसाबले त्यहाँनिर काम गर्न सक्यो भने पनि त्यहाँनिर कर्मचारी प्रशासनको सुधारको कुरा चाहिँ त्यहाँबाट पनि हामीले जोड्न सक्छौँ भने अर्को चाहिँ सार्वजनिक खरिद ऐन, जस्तै अहिलेको सार्वजनिक खरिद ऐनको कुन कुन दफाहरू या कुन कुन धारा र उपधाराहरू चाहिँ खास खारेज गर्नुपर्छ या कुन कुन कुराहरू थप्नुपर्छ भन्ने कुराको अलिकति स्पष्ट हामीले गुणस्तरीयतामा काम गर्नुपर्नेछ, ठेक्का प्रणालीको समय सीमामा काम गर्नुपर्नेछ। यदि उहाँले क्वालिटी र पर्फर्मेन्सको कुरामा इन्डिकेटर नै सेट गरेर चाहिँ राखिदियो भने त्यसअनुसार उहाँको लाइसेन्सिङको कुरा छ, उहाँको जरिवानाको कुरा हुन्छ भने चाहिँ अलिकति यसलाई चाहिँ स्पष्टता त्यहाँनिर पारिदियो भने पनि त्यो ठेक्का प्रणाली यदि तपाईँले चाहिँ समयमा सम्पन्न नगर्दाखेरिको सजाय पनि त छ नि त, भनेपछि त्यो सबै कुरालाई कार्यान्वयनमा जान सक्यो भने त्यसले पनि अलिकति गुणस्तरीयतालाई पनि त्यसले कायम राख्छ र अर्को चाहिँ समय सीमाभित्र सकिने कुरालाई पनि जोड्छ। भनेपछि त्यहाँ हामी निर्मम हुन्छौँ, त्यो भएर त्यो ऐनै संशोधन गरेर पनि जानुपर्ने आवश्यकतै छ।
यसमा तपाईँहरू निर्मम हुनुहुन्छ।
अनि जस्तै तपाईँको हेर्नु भने शिक्षा ऐनका कुराहरू छन्, जस्तै तपाईँको प्रहरी ऐनका कुरा छन् भनेपछि संशोधन गर्नुपर्ने थुप्रै कुराहरू छन् नि त,
प्रहरी समायोजनको त अझै यो पेचिलो, तपाईँहरूको सरकारलाई सबभन्दा पेचिलो विषय नै यो बन्नेवाला छ।
थुप्रै यस्तो ऐनहरू पनि छन् भन्नाले हामीले गर्नुपर्ने काम त्यहाँ सुधारको लागि चाहिँ मैले अघि त्यहाँनिर चाहिँ त्यो हामीले कानुन नै संशोधन गर्नुपर्ने थुप्रै कानुनहरू छ भनेर हजुरलाई भनिरहेको थिएँ। अर्को डेलिभरीमा हामी जोडेर हेर्दाखेरि चाहिँ यो अनलाइनवालाको कुरा जस्तै अर्को चाहिँ जो उपभोक्ता समिति अर्को भन्नुभयो भने त्यहाँ पनि इन्डिकेटर चाहिने हो क्या। जस्तै हरेक मान्छेले जस्तै एउटा बैङ्कमा हेर्नुभयो भने तपाईँलाई त्यो सरुवा बढुवाको प्रक्रियामा या प्रमोसन हेऱ्यो भने उसको इन्डिकेटर सेट गरिदिन्छ, अनि त्यो स्टाफलाई नै थाहा हुन्छ कि म यसपटक प्रमोसन हुन्छु या हुँदैन, या मेरो त्यो इन्डिकेटरले कसरी काम गर्दैन भने हामीले पनि राज्यको जो निकायमा काम गर्ने व्यक्तिहरू हुनुहुन्छ उहाँलाई त्यस्तो इन्डिकेटर सेट गरिदियो भने, पर्फर्मेन्स चेक गर्यो भने त कार्य सम्पादन मूल्याङ्कन चाहिँ एकदम तपाईँले फेयर गरिदिनु भयो, कार्य सम्पादन मूल्याङ्कन सही तरिकाले भयो भने त काम गर्ने मान्छेको फेरि मनोबल त बढ्दै जान्छ नि त। त्यही भएर त्यो सुधार नहुने भन्ने छैन। हामीले एउटा नीति पनि स्पष्टता चाहिने बेला छ, नियत पनि क्लियर चाहिने भएको छ कि अहिले चाहिँ नीति र नियत दुइटै राम्रो हुनुपर्नेछ, नीति पनि सही हुनुपर्नेछ, नियत पनि सही हुनुपर्नेछ, सफा भयो।
नियत पनि सफा हुनुपर्नेछ।
त्यो दुइटै कुरा भयो भने त अनि यो कसले रोक्छ र? मुलुक फेरि हाम्रो मात्रै मुलुकमा अस्तव्यस्त होइन नि त, भने विकासमा पछाडि पारेका मुलुकहरूले पनि छोटो समयमा चाहिँ यो सही रूपमा एउटा थिति बसाल्दा, सिस्टम बसालेर काम गर्दाखेरि त छोटो समयमा धेरै अगाडि बढ्न सक्नु भएको छ नि त।
प्रगति गरेको उदाहरण धेरै देशहरूको छन्, मलेसिया लगायतका, सिङ्गापुर लगायतका देशहरूको उदाहरण छन्।
प्रगति गर्ने थुप्रै उदाहरण छन्, हो, थुप्रै उदाहरणहरू छन्।
तर नेपालमा चाहिँ तपाईँले अघिल्लो पटकको गाई जात्रामा एउटा भिडियो हेर्नुभयो होला, बिचौलियाको प्रधानमन्त्रीको बेडमा बास भन्नेवाला। धेरै नेताहरूले दोष लगाउने भन्ने आरोप लगाउने विषय छ। बिचौलिया चाहिँ प्रधानमन्त्रीको बेडसम्म, बिचौलिया मन्त्रीको बेडसम्म, बिचौलिया सांसदको घरसम्म होइन, हुँदाहुँदै संसदीय समितिमा अघिल्लो पटक तपाईँले देख्नुभयो खाजाको स्पोन्सर, झोलाको स्पोन्सरसम्मका कुराहरू। यो चिज, यो बिचौलिया भन्ने एउटा जुन ठुलो नेपालको राजनीतिक परिवर्तनको, विकासको, जनताको समृद्धिको बाधकका रूपमा जस्तो देखिन्छ नि, त्यो पन्छाउन सक्ने, बिचौलिया मुक्त बनाउन सक्ने अवस्था, त्यो दबाब थेक्न सक्ने क्षमता, तपाईँहरू युवा हुनुहुन्छ, त्यो कतिको देखिएला क्या?
अब त्यसलाई चाहिँ म एउटा उदाहरणसँग हजुरलाई चाहिँ पस्किन चाहन्छु। जस्तै कस्तो हुन्छ भने, जस्तै किसानले, अब एउटा म हजुरलाई उदाहरण भन्न खोजौँ, किसानले उत्पादन गरेको कुनै वस्तु एउटा सिस्टममा राख्यो र त्यो वस्तुको मूल्य पनि त्यो सिस्टममा देखाइदियो उसले, र म उपभोक्ता या हजुर उपभोक्ताले चाहिँ त्यो कुन वस्तु जस्तै को मूल्य यति हो भने तपाईँले हामीले छान्न पायौँ र मैले सिधा त्यहाँ चाहिँ पेमेन्ट गरेँ या मैले भुक्तानी गरेँ र मैले लिन पाएँ भने त्यहाँ त बिचौलिया हुँदैन नि त। सो बिचौलियाको स्पेस पनि खास विधिले बिचौलिया हट्ने हो क्या। सो बिचौलिया भन्ने कुरा चाहिँ जब तपाईँ यस्तो विधि र यस्तो पद्धतिमा काम गर्न थाल्यौँ भने चाहिँ त्यो बिचौलिया भन्ने कुराको स्पेस चाहिँ घट्दै जान्छ। र अर्को चाहिँ फेरि हामीले अघि भने जस्तै सभापतिले अस्ति हाम्रो भाषणमा पनि भन्नुभएको छ, बिचौलियाको घरमा चिया खाँदा पनि तपाईँले जनता होइन पनि विचार गर्नु, शहीदको चाहिँ यहाँ रगत छ र शहीदको आमा पनि सदनमा हुनुहुन्छ भनेर भन्नुभएको छ।
एक घुँडको पानी खाँदा पनि विचार गर्नुहोस् यो कसले खुवाउँदैछ, यही हुनुहुन्छ
भन्नुको अर्थ यसपटक त्यस्तो हामीलाई यो पहिले जस्तो सुरा सुन्दरी या अर्को चाहिँ तपाईँको कमिसन यो पक्षमा चाहिँ जाने छुट कसैलाई पनि छैन र रासोपा निर्मम ढङ्गले प्रस्तुत हुन्छ भनेर सभापतिले पनि अस्ति भन्नुभएको छ। किनकि पार्टीलाई फेरि यो कसरी हेर्ने त भन्दाखेरि विधिले हो, किनभने व्यक्तिले तपाईँले हामीले भन्न थाल्यौँ भने त कहीँ पनि पुग्दैन नि त। त्यो त्यस्तै सूचकाङ्कहरू, त्यस्तै कानुनहरू, विधिहरू सम्म तरिकाले हामी जब काम गर्दै जान थाल्यौँ भने कानुन त एउटा सामान्य नागरिक र राष्ट्रपतिलाई पनि समान हो कि। जब कसैले गल्ती नगर्दासम्म के पनि छैन, तर गल्ती गरेपछि जो कोही प्रभावशाली व्यक्ति होस् उसलाई पनि कानुनी उन्मुक्ति नहुने जब प्रणालीको विकास हुन्छ अनि त्यसपछि त्यो कानुन त
भनेको बिचौलियाको भागाभागको अवस्था आउँछ
भागाभाग पनि नभनौँ, बिचौलियाहरूले आफूले चाहिँ त्यो किसिमको के भन्छ सोच, चिन्तन र स्पेस दुइटै चाहिँ नपाउन सक्नुहुन्छ।
स्पेस। अब अन्तिममा चाहिँ है सुरुमै भने सदर मतको 52% दाङको चुनावी इतिहास हेर्ने हो भने यो तपाईँको नतिजा आश्चर्यजनक छ। भनेको चाहिँ पूर्व मन्त्री, अनुभवी नेताहरू, अब नामै लिउँ न, नेपाली कङ्ग्रेसका नेता दीपक गिरी, एमालेका चाहिँ पूर्व त्यहाँका मेयर समेत रहनुभएका घनश्याम पाण्डे जस्ता नेताहरूलाई तपाईँ दिग्गज नेता भन्छन् नि, उहाँहरूलाई जसरी पराजित गर्नुभयो नि, यो चाहिँ हुन त हामीले सिलसिलाबद्ध छलफल गर्दाखेरि त्यो विषय नै आयो, पुरानाप्रतिको आक्रोश कि नयाँप्रतिको आशा भन्ने विषय जुन छ नि, तपाईँको यो जित, यो ऐतिहासिक जित जुन मतान्तरको जित छ नि, यसको कारण चाहिँ के हो?
यसमा कारण चाहिँ मैले देखेको, अब यसमा एउटा विश्लेषण गर्ने मान्छेले फरक फरक तरिकाले विश्लेषण गर्नुहोला, तर यसपटकको निर्वाचन दाङ 3 को निर्वाचन चाहिँ अन्य क्षेत्रको निर्वाचनभन्दा भिन्न थियो भन्ने कुरा चाहिँ तपाईँले पनि देख्नुभयो होला। मेरो मात्रै निर्वाचन क्षेत्र थियो जहाँ चाहिँ तपाईँको मेरो निर्वाचन 165वटा निर्वाचन सम्पर्क कार्यालयहरूमध्ये मेरै कार्यालय तोडफोड भएको थियो। हजुरले त्यहाँ हेर्नुभयो भने मेरै निर्वाचन क्षेत्र थियो जहाँ चाहिँ हाम्रो यो जो निकुञ्जको नागरिकहरूले चाहिँ यो जङ्गली जनावरबाट आजित भइसके पछाडि चाहिँ हामी यसपटक मत बहिष्कार गर्छौँ भन्नुभयो। मैले उहाँहरूलाई सम्झाउन पनि कोसिस गरेँ, यद्यपि उहाँहरूले केही मतदानमा उहाँहरूले मत पनि हाल्नु भएन, मेरो निर्वाचन क्षेत्र पर्छ। यो परिघटनाको बावजुद उम्मेदवारहरू हेर्नुभयो भने पनि म 79 सालको निर्वाचनमा चाहिँ विशेष गरी नेपाली काङ्ग्रेसको दीपक गिरीसँग म सङ्घीय हिसाबले प्रतिस्पर्धामा थिएँ, तर नेकपा एमालेको घनश्याम पाण्डे प्रदेश सभा सदस्यको हिसाबले उहाँ चुनावी मैदानमा हुनुहुन्थ्यो 79मै, र धनबहादुर मास्की जो मुख्यमन्त्री के अरे अर्थमन्त्री पनि हुनुभयो नेकपा माओवादीबाट, उहाँ चाहिँ प्रदेशमा हुनुहुन्थ्यो। हेर्दाखेरि चाहिँ म सङ्घीय चुनावमा थिएँ, उहाँहरू प्रदेशमा हुनुहुन्थ्यो। तर यसपटक संयोग चाहिँ म सङ्घीय निर्वाचनमा या प्रतिनिधि सभाको निर्वाचनमा थिएँ भने दीपक गिरी मसँग चाहिँ प्रतिस्पर्धामा हुनुभयो नेपाली काङ्ग्रेसबाट, यता घनश्याम पाण्डे प्रदेशमा पनि पहिले उम्मेदवार हुनुहुन्थ्यो, यसपटक प्रतिनिधि सभामा हुनुभयो, यता चाहिँ धनबहादुर मास्की पनि आउनुभयो। भन्दाखेरि यसरी हेर्दाखेरि त तिनैजना जो दाईहरू, मैले त्यो बेला पनि भन्थेँ दाईहरूको अनुभव योगदानको लागि धन्यवाद, अब चाहिँ भाइ पुस्ताहरू चाहिँ राजनीतिमा आउनुभयो र त्यसरी चाहिँ तपाईँहरूले चाहिँ यो जिम्मेवारी चाहिँ छोडिदिनुपर्छ भनेर मैले उहाँहरूसँग पनि कुरा गर्थेँ। यसपटक चाहिँ त्यो पात्र पनि सेम हुनुहुन्थ्यो, एक प्रवृत्ति चाहिँ नेपाली जनतालाई थाहा थियो होइन। अनि त्यो भएर मलाई त्यो बेला आएको 15,324 मत चाहिँ मैले निर्वाचन पछाडि पनि मलाई चाहिँ तपाईँले चाहिँ मतबाट निर्वाचित नभए पनि मनबाट तपाईँले जित्नु भएको छ भन्नुहुन्थ्यो। म नागरिकसँग संवादमै थिएँ र यसपटक हामी जसै गरी हामी निर्वाचनमा चाहिँ एउटा त नीति पनि रासोपाले एकदम स्पष्ट लिएर गएको थियो, अर्को रासोपाको नेतृत्व हेर्नुहुन्छ भने केन्द्रमा पनि रवि लामिछाने र बालेन शाहको स्पष्ट नेतृत्व पनि उहाँले देख्नु भएको थियो। अर्को दाङ 3मा हेर्दाखेरि कमल सुवेदीलाई पनि उहाँले चिन्नु भएको थियो, किनभने म दोस्रो पटक निर्वाचनमा होमिरहेको थिएँ अनि मलाई पनि मतदाता चिनिएको अनुहार थिएँ र म मेरो कुराहरू चाहिँ उहाँलाई थाहा थियो।
हरेक मतदाताको घर घरमा तपाईँ चिनिएको अनुहार हुनुहुन्थ्यो।
त्यो भएर यो तिनटै कुराले चाहिँ यसपटक काम गरेको हो भन्छु म चाहिँ, किनभने अरू पार्टीको उम्मेदवारहरू, राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार, राष्ट्रिय स्वतन्त्र पार्टीको नीति, राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व र मेरो पनि चुनावी बाचामा पनि मेरो स्पष्टता थियो। म 79मा पनि जाँदाखेरि सुशासन, डेलिभरी र स्वदेशमै चाहिँ युवाहरूलाई अवसर दिनुपर्छ भन्ने थियो र यसपटक पनि मेरो मुख्य रूपमा चाहिँ तिनवटा कुराहरू प्राथमिकतामा थियो भने अरू किसानको कुरा, भूमिहीनहरूको कुरा र चाहिँ त्योसँग जोडिने अब ऐनहरूको कुरा, कानुनको कुरामा पनि यसरी यसरी परिवर्तन गर्न सकिन्छ भनेर म स्पष्ट कुरा थियो भने अर्को पटक चाहिँ यस पटकको मुद्दा चाहिँ नेपाली जनताले चाहिँ आफ्नो लागि पनि मत दिनुभएको छ, किनभने पटक पटक 35 वर्षमा उहाँहरूलाई धेरै राजनीतिक दलहरूले झुकाइराख्नु भएको थियो। यसपटक हामी चाहिँ प्रष्ट रूपमा पनि भनेको छौँ र मैले पनि त्यही भनेको थिएँ, यो निर्वाचनबाट चाहिँ मैले जितेर आएको होइन, तपाईँले जित्ने हो र हामीले काम गर्न तपाईँले अवसर दिएको 5 वर्षमा हामीले हाम्रो काम चाहिँ हेर्नुहोस्, अब चाहिँ हामीले भाषण गर्ने होइन, काम गरेर प्रमाणित गर्छौँ भन्ने कुराको पनि उहाँहरूलाई पूर्ण विश्वास पनि यसपटक थियो जस्तो मलाई लाग्छ।
जनताले तपाईँप्रति पूर्ण रूपमा विश्वस्त भए, विश्वास गरे, त्यसकारण सदर मतको 52% मत भनेको यो चाहिँ अत्याधिक मतले जिताउनु भयो। अब त्यति भन्दै गर्दाखेरि विकासको सन्दर्भमा चाहिँ दाङको क्षेत्र नम्बर 3 को विकासको सन्दर्भमा त तपाईँले खासै काम गर्नुपर्ने छैन होला। यसअघिका नेताहरू अहिले तपाईँले जो जो नाम भन्नुभयो उहाँहरूकै पहलमा पूर्ण विकास भइसक्यो होला। तपाईँले त अब नीतिका कुरा मात्रै उठाउनु त होला नि,
यसमा यस्तो छ, यो खासमा मैले धेरै पटक घर दैलोमा जाँदा पनि भन्थेँ, वाडा कार्यालयले गर्नुपर्ने कामहरू पनि उहाँहरूले त्यो सङ्घीय हिसाबले हामीले प्रतिनिधि सभाको उम्मेदवारलाई उहाँहरूले यो कुराहरू गरिदिनुहोस् भन्ने आशा छ। भन्नुको अर्थ हामीले नीति बनाउने ठाउँमा जाने हो भन्ने त उहाँहरूलाई थाहा छ, तर उहाँहरूको सानो सानो एउटा समस्या सुलोदेखि चाहिँ समस्या छ कि नागरिकहरूको लागि, घरमा धारामा पानी नआउने कुरा छ, त्यसपछि त्यो सडक बाटो धुलाम्य भएको कुरा छ, छोराछोरीलाई स्कुल पठाउँदा बाटोमा पुल नभएर तपाईँको घन्टौँ तपाईँको हिँड्नुपर्ने समस्या छन्। यी सबै कुराहरू देखेर र ती पुरा नभएको कारणले चाहिँ हामीसँग अर्को चुनौती चाहिँ विकास र निकास दुईटै कुरा चाहिँ यिनीहरूले गरिदियोस् भन्ने पनि छ।
भनेको विकासका काम धेरै गर्नुपर्ने छ,
भने विकासका काम पनि धेरै छ र त्यो अपेक्षा पनि उहाँहरूसँग हामीसँग ठुलो छ। तर अब हामीले अहिले हामीसँग स्थानीय सरकार त छैन, प्रदेश सरकार पनि हामीसँग छैन, हामी त अहिले सङ्घीय सरकार मात्रै बनाउँछौँ नि त। सो त्यसले गर्दाखेरि अब केही समय पछाडि चाहिँ फेरि स्थानीय सरकार हामीसँग जाँदाखेरि केही डेलिभरी चाहिँ अलिक सहज रूपमा पनि गर्न सकेला र केही चाहिँ अहिले हामी नीतिगत काम गऱ्यौँ भने जसले गर्दा त्यो एक वर्षभित्र फेरि त्यहाँ रोकिएका छुटेका कुरा पनि बिस्तारै बन्दै जान्छन्। मलाई लाग्छ 5 वर्षभित्र चाहिँ उहाँहरूले सोचेको कुरामा चाहिँ हामीले इमान्दार प्रयत्न गऱ्यौँ भने म
भनेको दाङ 3 भित्र धेरै काम गर्न बाँकी छ।
बाँकी छ,
अहिले मैले सुरुमा भनेको थिएँ नि, तपाईँले खासै विकासमा ध्यान दिनु नपर्ला भनेको थिएँ नि,
थुप्रै काम गर्न बाँकी छ। त्यो म चाहिँ यस्तो चाहिँ उपमहानगरपालिकाको कुनै वाडामा पुगेको छु जहाँ उपमहानगरपालिकाभित्र पनि विद्युत पुगिरहेको छैन।
नभएको
कहीँनिर खानेपानीको धारा पुगिरहेको छैन। बाटोको कुरा त धुलामे सडक त नेपालको सबै ठाउँमा होला, मेरो निर्वाचन क्षेत्र मात्रै होइन। भनेपछि नागरिकले पाउने शिक्षा, त्यो गुणस्तरीय शिक्षा या गुणस्तरीय स्वास्थ्य कुरा गर्नुहुन्छ भने उहाँहरूले पाउन सक्नु भएको छैन। यो यसरी
संविधानको मौलिक हकको न्यूनतम अधिकार पनि नागरिकले पाएका छैनन्।
नागरिकले पाउन सक्नु भएको छैन। त्यही भएर हामीलाई चुनौतीको एउटा ठुलो चाङ पनि छ, जिम्मेवारीको ठुलो भारी पनि छ। र मैले नागरिकसँग पनि भनेको छु, म चाहिँ इमान्दार कर्म गर्ने हो, तपाईँहरूसँग कुनै झुटको राजनीति गर्दैन, सकेको कुरा देखिहाल्नुहुन्छ, नसकेको कर्म पनि म तपाईँहरूलाई भन्छु। किनभने अब हामीलाई यो झुटको राजनीति गर्नु चाहिँ छैन, किनभने हामीसँग भएको स्रोत, हामीसँग भएको सामर्थ्य र हाम्रो इमान्दार प्रयत्न चाहिँ हामीले प्रयास गरेर चाहिँ मुलुक बनाउने हो र आफ्नो क्षेत्रमा पनि त्यो दायित्व छ, किनकि म त्यहाँको जनप्रतिनिधि भइसकेपछि त्यसको लागि काम गर्न म प्रयास गर्छु भन्ने नै हो।
काठमाडौँमा संसदको अधिवेशन र काम बाहेक कमल सुवेदीलाई दाङको 3कै कुनै गाउँमा भेटिन्छ।
भेटिन्छ। मैले चुनावको बेला त्यो गरेको बाचा पनि छ। मलाई मत दिनुभएकोलाई पनि मैले धन्यवाद, केही हदसम्म हामीले धन्यवाद यात्राबाट धन्यवाद पनि दियौँ र केही अझै पनि तमाम टोलहरू जान बाँकी छ। यो निर्वाचन पछाडिको दौरानमा चाहिँ उहाँहरूसँग हामी बस्छौँ, उहाँहरूकै समस्यामा एउटा सहजीकरण गर्छौँ, किनभने कतिपय काम चाहिँ स्थानीय तहबाट गर्नुपर्ने कामहरू पनि छन्, होइन, स्थानीय सरकारबाट गर्नुपर्ने काममा पनि सहजीकरण चाहिएको छ। त्यो एउटा आज जनप्रतिनिधि चाहिँ जनप्रतिनिधि जहिले पनि जनतासँग सहज रूपमा उपस्थिति हुने कुराको लागि चाहिँ मेरो इमान्दार प्रयत्न रहन्छ।
अन्तिममा चाहिँ अहिले तपाईँले भन्दै गर्दा एउटा भोट नहालेको विषय जुन उठाउनु भएको थियो नि, अर्को निर्वाचनमा त्यो बफर जोनका ती बासिन्दा जसले चाहिँ निर्वाचनै बहिष्कार गरे, कमल सुवेदीलाई वा घनश्याम पाण्डेलाई वा दीपक गिरीलाई वा मास्केलाई कसैलाई होइन, राज्यको प्रणालीलाई नै उहाँहरूले हामी मान्दैनौँ किनभने हाम्रा अधिकारका लागि राज्य हाम्रो अभिभावक बन्न सकेन भनेर जसले मत हाल्नु भएन नि एउटा निश्चित गाउँको मान्छेले, उहाँहरू अर्को पटकको चुनावमा मत हाल्ने अवस्था बन्छ।
त्यो बन्नुपर्छ, किनभने अब हामीलाई नागरिकलाई जसै गरी यो 35 वर्षमा हामीले भन्दै गऱ्यौँ कि हाम्रा उहाँहरूका मुद्दाहरू चाहिँ जिउका त्यो रहे, तर नेताहरू मात्रै बन्नुभयो, तर जनताहरूको कुराहरू सपनाहरू चाहिँ खास पूर्ण भएन भने जस्तो उहाँहरूको यसपटकको त्यो आक्रोश मात्रै होइन, एउटा सांकेतिक विद्रोह पनि हो। त्यो कुरालाई चाहिँ मैले त भनेको थिएँ, म निर्वाचनको दौरानमा गएर पनि त्यो बस्ती नै स्थानान्तरण गर्नुपर्ने हुन्छ तपाईँहरूको यो ठाउँ भूगोल हेर्दाखेरि चाहिँ। अनि तर त्यो समय फेरि आजको भोलि नहोला र फेरि यो बफर जोनको यो मध्यवर्ती क्षेत्रको समस्या चाहिँ दाङ 3 को मात्रै पनि छैन, यो नेपाल राष्ट्रिय रूपमै समस्या छ।
राष्ट्रिय रूपमै समस्या छ।
यो चाहिँ फेरि कानुनै संशोधन गरेर पनि गर्नुपर्ने कतिपय कुराहरू पनि छन्। ती सबै कुरालाई हेरेर तपाईँहरूको जो मुद्दा छ त्यसलाई चाहिँ मैले सदनमा पनि त्यो कुरा उठाउनेछु र सरकारमा पनि तपाईँहरूको मुद्दाको लागि सहजीकरण गर्नेछु भनेर मैले बोले पनि छु र त्यो मेरो प्रयत्न जारी रहन्छ। सम्भवतः अबको 5 वर्षमा हामीले कामबाट प्रमाणित गर्दै जाने हो। अब त्यो चाहिँ हामी उहाँहरूसँग मैले एकदम प्रत्यक्ष संवादमै छु।
हस्, यहाँलाई महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, तपाईँले पनि यो महत्त्वपूर्ण विचार राख्ने मौका दिनुभएको पनि धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टीका नेता, दाङ क्षेत्र नम्बर 3बाट निर्वाचित सांसद कमल सुवेदी। उहाँसँग हामीले रासोपाको अब सम्भावित सरकार निर्माणको कदम र उहाँले उहाँको क्षेत्रमा गर्ने विकास र नीतिगत कामका विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई फेस टु फेस यति। हिमालय टेलिभिजन हेर्दै रहनुहोला।